ल अब के अरे प्राइमेरी कन्सोलिडेसनको कुरा भने मैले सेकेन्डरी कन्सोलिडेसन भनेको चाहिँ पानी रिमुभ भइसकेपछि पार्टिकल चाहिँ रिएरेन्ज भएर बस्नको लागि बस्दाखेरि कति सेटलमेन्ट हुन्छ भन्ने कुरा हामीले सेकेन्डरी कन्सोलिडेसनको कुरा गर्छौँ होइन। अनि हामीले चाहिँ यो च्याप्टरमा प्राइमेरी कन्सोलिडेसनको बारेमा मात्रै कुरा गर्छौँ, सेकेन्डरी कन्सोलिडेसनको बारेमा कुरा गर्दैनौँ भनेका छौँ होइन। त्यसपछि मैले तेर्जागी ले दिएको वान डाइमेन्सनल एक्सप्रेसनको कुरा थोरै गरेको थिएँ। पहिला चाहिँ पानी छ, यो सोइल, यो स्प्रिङले चाहिँ सोइल जस्तो बिहेभ गर्छ होइन। मैले लोड राखिदिएँ भने एउटा भाँडामा पानी हालेर स्प्रिङ राखिदिएँ भने पहिलो वेट वाटरले लिन्छ र बिस्तारै हामीले चाहिँ पानीलाई बाहिर निक्लिन दियौँ भने पानी बाहिर निस्किन्छ। त्यसपछि लोड चाहिँ माथिबाट लगाएको लोड चाहिँ स्प्रिङले लिन थाल्छ। त्यसै गरी सोइलमा पनि त्यही बिहेभ हुन्छ। सोइलको चाहिँ भोइडमा चाहिँ पानी छ भने पहिला चाहिँ त्यो भोइडको वाटरले माथिबाट दिएको जस्तै एउटा स्ट्रक्चर बनायो भने यो माथिबाट दिएको स्ट्रक्चरको लोड भोइडमा भएको वाटरले लिन्छ। अनि टाइम टाइम बढ्दै गइसकेपछि त्यो भोइडमा भएको वाटर चाहिँ बाहिर निक्लिन्छ र पछि के हुन्छ भन्दाखेरि त्यो सेटलमेन्ट भएर त्यो भोइडबाट निक्लिसकेपछि त सेटल हुन्छ त्यो सोइल र त्यसपछि कुनै समयपछि चाहिँ त्यो सोइलले मात्र लोड लिन्छ। अब हाम्रो इन्जिनियरिङ पोइन्ट अफ भ्यूबाट चाहिँ सोइलले मात्र लोड लिएको राम्रो, सेटलमेन्ट नभएको राम्रो। त्यही भएर हामीले यो च्याप्टर चाहिँ स्टडी गर्नुको मेन रिजन भनेको चाहिँ कति सेटलमेन्ट हुन्छ त सोइल भनेर जान्नको लागि हो। त्यो कुरा मैले गरेको थिएँ होइन। र हामीले एनसिसी सोइल र ओसिसी सोइलको कुरा गरेका थियौँ। नर्मल्ली कन्सोलिडेटेड क्ले सोइल र ओभर कन्सोलिडेटेड क्ले सोइलको कुरा गरेका थिएँ। यो डिफ्रेन्स कहिलेकाहीँ थ्योरीमा सोधिरहेको हुन्छ 2 मार्क्समा 1 मार्क्समा होइन, यो बुझाएको छ होला। नर्मली कन्सोलिडेटेड क्ले सोइल भन्ने बित्तिकै कुनै पनि जग्गामा चाहिँ अथवा सोइलमा चाहिँ पहिला चाहिँ लाइट वेटेड स्ट्रक्चर थियो, पछि हामीले त्यहाँ चाहिँ हेभी वेटेड स्ट्रक्चर बनायौँ भने चाहिँ त्यहाँ सेटलमेन्ट बढी हुन्छ नि त। त्यो कुरा चाहिँ गर्छ नर्मल्ली कन्सोलिडेटेड सोइलले। अब ओभर कन्सोलिडेटेड सोइलले के कुरा गर्छ भन्दाखेरि चाहिँ कुनै पनि स्ट्रक्चरमा पास्टमा चाहिँ एकदमै हेभी ठुलो लोड भएको स्ट्रक्चर बनेको थियो र अहिले प्रेजेन्टमा चाहिँ एकदमै लाइट वेटेड स्ट्रक्चर बन्यो भने चाहिँ त्यो सोइलमा सेटलमेन्ट कति हुन्छ भन्ने कुराको बारेमा स्टडी गराउने काम चाहिँ ओसिसीले गर्छ। त्यो कम्पेरिटिभली सेटलमेन्ट एकदमै कम हुन्छ, किनकि जति सेटलमेन्ट हुनुपर्ने थियो पास्टमै भइसक्यो, प्रेजेन्टमा सेटलमेन्ट हुँदैन भन्ने कुरा हामीले डिस्कस गरेका थियौँ हिजो होइन। थ्योरी लगभग यस्तै यस्तै कुराहरू आउँछ थ्योरीमा।
हेलो दाइ,
हजुर हजुर भन त।
यो के अरे एनसिसी र ओसिसी सोइल छ नि, क्ले छ नि होइन?
हजुर हजुर हजुर।
त्यसको डिफ्रेन्स सोध्यो भने लाइक बक्स बनाएर लेख्ने कि लाइक सुरुमा एनसिसीको लेखेर अनि तल ओसिसीको लेख्दा हुन्छ?
होइन होइन, बक्स बनाएर लेख्न डिफ्रेन्सै भनौँ भने त होइन, बक्स बनाऊ, बक्स बनाएर चाहिँ अब यसको नर्मली कन्सोलिडेटेड क्ले हामीले के लेखेको छौँ नि हेर त, एनसिसीमा चाहिँ यतापट्टि एनसिसी लेख, उतापट्टि ओसिसी लेख होइन, अनि यतापट्टि तिम्रो हो फिगर पनि बनाउने लास्टमा।
अनि फिगर कसरी बनाउने त फेरि?
जस्तै पहिला चाहिँ के गर्ने भन्दाखेरि यसरी पहिलो पोइन्टमा चाहिँ it shows large settlement लेख्ने एनसिसीमा, अनि बिहेभ्स लाइक लुज स्यान्ड लेख्ने दुईवटा पोइन्ट भयो होइन।
हजुर
लास्टमा एउटा फिगर बनाइदिने होइन।
हजुर।
फिगरमा यसरी अब अलिकति लाइट पेन्सिलले चाहिँ ड्यास ड्यास लाइन जस्तै यसरी होइन,
ए ए उम्,
पहिलाको स्ट्रक्चर भनेर त भत्किसकेको हुन्छ नि त, भत्किसकेको कुरालाई हामीले छैन भन्ने कुरा रिप्रेजेन्ट गर्नु पऱ्यो भने यसरी ड्यास ड्यास लाइनले रिप्रेजेन्ट गरिदिने होइन। अनि अहिले बनेको चाहिँ ठुलो स्ट्रक्चर हो भने ठुलोलाई हामीले सोलिड लाइनले यसरी बनाइदिने, यो चाहिँ स्ट्रक्चर हो भनेर भनिदिने होइन।
पऱ्यो पऱ्यो। उम्,
ल यस्तो भयो भनिदिने।
उम्।
अब यो अनि यहाँ दुईवटा लोड यसरी यहाँबाट क्युबाट एउटा लोड आयो, यसलाई हामीले अहिले बनेको स्ट्रक्चरबाट आउने लोडलाई हामीले Q2 भन्यौँ, पास्टको स्ट्रक्चरबाट आएको लोड मानौँ Q1 थियो भने अब यहाँ तल के लेख्ने भन्दाखेरि चाहिँ Q2 is greater than Q1 लेखिदिने, बुझ्यौ
ए ए हजुर हजुर हजुर।
है। अनि त्यसै गरी अब यति भनेपछि बुझिहाल्यो, यहाँनिर यो पास्टको स्ट्रक्चर भनेर लेख्यो भने पनि अलिक क्लियर भयो। त्यसै गरी अब अपोजिट बनाइदिने, यदि तिनवटा पोइन्ट लेख्यो भने दुईमा तिन आयो भने तिनमा तिन आउँछ, दुई दुई भयो भने त झन् आइहाल्यो है।
उता चाहिँ ठ्याक्कै अपोजिट हुन्छ, बुझ्छ। ए हस् दाइ, thank you.
ल अब यो कुरा गरेका थियौँ हामीले। त्यसपछि अब हामीले रिजल्ट अफ प्राइमेरी कन्सोलिडेसन, अब त्यसपछि प्राइमेरी कन्सोलिडेसन भइसकेपछि अब रिजल्टको बारेमा हामीले डाटा म्याथमेटिकल्ली कसरी चाहिँ हामीले यसलाई स्टडी गर्ने भन्ने कुराको बारेमा गरेका थियौँ होइन। र यो कहिलेकाहीँ यो सोध्छ, यो टाइम भर्सेस सेटलमेन्ट ग्राफ बना भनेर पनि हाम्रो 2077मा सोधेको थियो क्वेसन होइन, थ्योरीमा 2 मार्क्समा 3 मार्क्समा। यो यस्तो क्वेसन सोध्यो भने चाहिँ हामीले ग्राफ बनाइदिने दुईवटा सोइलको लागि फरक
यो चाहिँ एउटै ग्राफमा दुईटा सोल देखाउने, स्यान्ड र क्ले दुइटैको।
कम्पेरिजन हुन्छ क्या ठ्याक्क।
यतापट्टि क्लेको लागि चाहिँ बढी सेटलमेन्ट भएको जस्तो देखिन्छ क्लेमा, र सेन्डमा चाहिँ अब यो कम्पेरिजन पनि भयो क्या, ठ्याक्कै यसले बुझेको रहेछ भन्ने कुरा नि भयो क्या। तिमीले सेन्ड बनायो भने त कम सेटलमेन्ट भएको र कम टाइममा कम सेटलमेन्ट भएको कुरा देखाउँछौ, अब यहाँभन्दा बढी सेटलमेन्ट हुँदैन भन्ने कुरा यो इन पोइन्ट भइसकेपछि होइन। अब क्लेमा चाहिँ के भयो त भन्दाखेरि धेरै सेटलमेन्ट भयो भनेपछि अब कन्सोलिडेसन भनेको त हामीले क्लेमा मात्रै गर्छौँ भनेको छौँ, किन भन्दाखेरि क्लेले पनि चाहिँ वाटर होल्ड गरेर राख्छ भन्ने कुरा तिमीले यति बनायो भने दुइटै ग्राफमा यसरी एउटा ग्राफमा दुइटै फिगर बनाइदियो भने चाहिँ यसले हामीले यो च्याप्टरको मेन, हामीले च्याप्टरमा बुझ्ने कुरा मात्रै पनि यति मात्रै हो क्या, यो च्याप्टरको मेन थिमै यति हो होइन। टाइम भर्सेस सेटलमेन्ट ग्राफै बनाउने हो, टाइम बढ्दै जाँदाखेरि चाहिँ सोइलको सेटलमेन्ट कस्तो हुन्छ भन्ने कुरा नै हामीले यो च्याप्टरबाट फाइन्ड आउट गर्ने भएको कारणले गर्दा यो क्वेसन सोध्न सक्ने चान्स अलिक बढी छ होइन। जुनसुकै क्वेसनमा तिमीले यो फिगर बनाइदियो भने पनि सुइटेबल हुन्छ कि अरू थ्योरी सम्बन्धी कुनै अब सोधेको कन्डिसनमा कन्सोलिडेसनको बारेमा डिफाइन कन्सोलिडेसन भन्यो भने पनि तिमीले कन्सोलिडेसनको बारेमा लेख्नु पऱ्यो भने नि यो फिगर बनाइदियो भने तिम्रो मार्क्स काटिँदैन क्या है। यो च्याप्टरको मेन फिगर हो यो चाहिँ, दुइटैलाई एउटा बनाइदिउँ। अनि त्यसपछि अर्को भनेको भोइड रेसियो भर्सेस इफेक्टिभ स्ट्रेसमा अब यो टर्महरू मैले भनेको थिएँ, कफिसियन्ट अफ कम्प्रेसिबिलिटी भन्ने कुरा, एबी भन्ने कुरा युज हुन्छ, एबी भनेको याद गर्नु पऱ्यो। Change in void ratio by change in effective stress है। इफेक्टिभ स्ट्रेसको चेन्ज, स्ट्रेस पनि तिनवटा हुन्छ, total stress, pore water pressure र इफेक्टिभ स्ट्रेस। हामी इफेक्टिभ स्ट्रेसको चेन्जको कुरा मात्रै गर्छौँ है अब जहिले पनि। अब योभन्दा पछाडिको च्याप्टरमा पनि हाम्रो सेयर स्ट्रेन्थ भन्ने च्याप्टर छ, त्यसमा पनि हामीले इफेक्टिभ स्ट्रेसको बढी कुरा गर्छौँ, अथवा स्ट्रेस मात्र भनौँ भने पनि त्यो इफेक्टिभ स्ट्रेस भनेर बुझ्नुपर्छ है न्युमेरिकलमा। यो फर्मुला याद छ होला, न्युमेरिकल गर्दाखेरि यो युज हुन्छ। अब अर्को भनेको कफिसियन्ट अफ भोल्युम चेन्ज भन्ने कुरा गरेको थियौँ। भोल्युम चेन्जलाई हामीले एमबीले रिप्रेजेन्ट गर्छौँ होइन। एमबी भनेको चाहिँ AB by 1 plus E naught भन्छ। ई नट भनेको म्याक्सिमम् भोइड रेसियो है, कति छ त म्याक्सिमम् इनिसियल भोइड रेसियो भन्दा नि हुन्छ, अथवा इनिसियल भोइड रेसियो अथवा म्याक्सिमम् भोइड रेसियो दुईवटा टर्म भनौँ भने यो ई नट भन्ने कुरा बुझ्नु पऱ्यो है। यो न्युमेरिकल गर्दा आउने कुरा भयो। त्यसपछि हामीले यही कुरा त्यो माथिकै ग्राफलाई हामीले नर्मल अर्थमेटिक स्केलमा बनायौँ भने हामीले यो कफिसियन्ट अफ कम्प्रेसिबिलिटी रिप्रेजेन्ट गर्ने भयो भने माथिको ग्राफलाई हामीले लग स्केलमा बनायौँ भने हेर त, त्यही माथिको ग्राफ हो, भोइड रेसियो भर्सेस इफेक्टिभ स्ट्रेसकै ग्राफ हो, तर हामीले लग स्केलमा बनायो भने चाहिँ यहाँबाट के आउँछ भन्दाखेरि कम्प्रेसन इन्डेक्स आउँछ, सिसी है। क्वेसनमा सिसी भनेर डाइरेक्ट भ्यालु दिइरहेको हुन्छ, त्यो भयो भने हामीले यो फर्मुला युज गर्नु पऱ्यो। मात्र कुरा चाहिँ के भन्दाखेरि चेन्ज इन स्ट्रेस भनेको हाम्रो माइनस यो हुन्थ्यो भने अब यसमा पनि तल daily by change in स्ट्रेसै हो, तर चेन्ज इन स्ट्रेस के भयो त भन्दाखेरि यहाँनिर log 10 minus log 10, sorry देखिन होला, लग 10 स्ट्रेस 1 भयो। अब यो लगको फर्मेटमा हामीले फर्मुला लाउनु पऱ्यो भने यसरी पनि यो कुरालाई हामीले यसरी पनि लेख्न सक्छौँ भन्ने कुराबाट थाहा छँदैछ हामीलाई होइन। र यसरी हामीले कम्प्रेसन इन्डेक्स भन्ने तिन नम्बरको फर्मुला हेऱ्यौँ। अब कफिसियन्ट अफ कन्सोलिडेसन भन्ने सिबी हो होइन। सिबी भनेको चाहिँ के भनेको चाहिँ हामीले पर्मेबिलिटी, कफिसियन्ट अफ पर्मेबिलिटी भनेर जुन constant head method, variable head method गरेर जुन कफिसियन्ट अफ अब यो कुरा यो टर्महरू छ नि, यो सिबी एबी भन्ने टर्म चाहिँ सोइलसँग डिपेन्डेन्ट छ है। भनेको एउटा सोइलको एउटा एउटा हुन्छ क्या। यो कफिसियन्ट भन्ने कुरा छ नि, कफिसियन्ट अगाडि आयो भने जस्तै हामीले कफिसियन्ट अफ पर्मेबिलिटी भनेको त सोइलको कुनै पनि एउटा पर्टिकुलर सोइलको प्रपर्टी छ नि, बालुवाको एउटा कफिसियन्ट अफ पर्मेबिलिटी हुन्छ, क्लेको एउटा कफिसियन्ट अफ पर्मेबिलिटी हुन्छ होइन, अर्को सोइलको अर्को कफिसियन्ट अफ पर्मेबिलिटी हुन्छ होइन। यो कफिसियन्ट भन्ने टर्म चाहिँ एउटा सोइलको एउटा हुन्छ। जस्तै सिबी भनेको पनि यहाँ न्युमेरिकल गर्दाखेरि हामी झुकिन्छौँ है, के गर्नु पऱ्यो भन्दाखेरि त्यहाँ न्युमेरिकलमा त यो टाइपको सोइलको कफिसियन्ट अफ के अरे कफिसियन्ट अफ कन्सोलिडेसन यो भनेर भनेको छ भने त्यो टाइपको सोइल जहाँ युज भए पनि सिबीको भ्यालु कन्सटेन्ट हुन्छ, त्यसै गरी सिसीको भ्यालु कन्सटेन्ट हुन्छ, त्यसै गरी यो एमबीको भ्यालु कन्सटेन्ट हुन्छ, त्यसै गरी त्यो यो कुरा याद गर्नु पऱ्यो है न्युमेरिकल गर्दा। कफिसियन्ट भन्ने कुरा सोइल टाइपमा डिपेन्ड हुने कुरा हो, न कि अरू प्रपर्टी त्यहाँको भोइड रेसियो कति छ अथवा अन्य कुराहरू के के छ भन्ने कुरा भयो है। अब त्यसपछि हामीले अर्को कुरा के गरेका छौँ भन्दाखेरि कफिसियन्ट अफ कन्सोलिडेसन सकिसकेपछि डिग्री अफ कन्सोलिडेसन भन्नेको एकदमै इम्पोर्टेन्ट कुरा भनेको थियौँ हामीले। डिग्री अफ कन्सोलिडेसन चाहिँ कति डिग्री अफ चाहिँ पानी चाहिँ रिमुभ भयो अथवा कति डिग्री अफ कन्सोलिडेसन भयो त पानी कति रिमुभ भयो भन्ने कुरा, कति पर्सेन्टेज अफ पानी रिमुभ भयो भन्ने कुरा यसले रिप्रेजेन्ट गर्छ भनेको थियौँ होइन। त्यो फर्मुला याद गर्नु पऱ्यो। Change in dH by del H by del H, small del एचले चाहिँ कुनै पनि टाइम टी समयमा चाहिँ कति सेटलमेन्ट भयो भन्ने कुरा रिप्रेजेन्ट गर्छ होइन। अनि डेल एचले चाहिँ अल्टिमेट सेटलमेन्ट, म्याक्सिमम् सेटलमेन्ट कति हुन्छ भनेको त म्याक्सिमम् सेटलमेन्ट कतिखेर हुन्छ, T is equal to infinite टाइममा हो नि त होइन।
जति सेटलमेन्ट हुनुपर्ने भइसक्यो भन्ने कुरा क्या, जस्तै त्यो सोइल चाहिँ कति सेटलमेन्ट हुनुपर्ने थियो त्यो भइसक्यो भन्ने कुरा चाहिँ क्यापिटल डेल एचले रिप्रेजेन्ट गर्यो। कुनै पनि समय एक वर्षमा, 2 वर्षमा, एक महिनामा, 2 महिनामा चाहिँ हामीले सेटलमेन्ट चेक गर्दाखेरि कति सेटलमेन्ट भयो भन्ने कुरा चाहिँ स्मल डेल एचले रिप्रेजेन्ट गर्छ है। त्यसको रेसियो भनेको पर्सेन्टेज अफ कन्सोलिडेसन हो है। यो दुईवटा डाटालाई अलिकति याद गर्नु होला। अब यसमा हामीले अब अर्को भनेको भोइड रेसियोको चेन्जमा पनि हामीले निकाल्न सक्छौँ भनेको छौँ। जस्तै इनट भनेको इनिसियल भोइड अथवा म्याक्सिमम् भोइड रेसियो भयो। ई भनेको अहिलेको समयमा तिमीले स्टडी गर्ने समय, एक वर्ष हुनसक्छ, 2 वर्ष हुनसक्छ, तिमीले जुन जुन टाइममा स्टडी गरेको छौ त्यो समयमा कति भोइड रेसियो छ भन्ने कुरा ई हो। त्यसै गरी ई भनेको इनिसियल भोइड म्याक्सिमम भइहाल्यो। ई 100 भनेको चाहिँ मिनिमम भोइड रेसियो, ई मिन लेख्दा नि हुन्छ यसलाई होइन। 100% चाहिँ डिग्री अफ कन्सोलिडेसन भइसकेपछि भोइड रेसियो भने त एकदमै मिनिमम भयो, जति सेटलमेन्ट हुनुपर्ने भइसकेपछिको भोइड रेसियो भने त त्यहाँ भोइडै छैन भन्ने जस्तो कुरा हो क्या। त्यही भएर चाहिँ मिनिमम भोइड रेसियो पनि हो ई 100 भनेको चाहिँ है। अब त्यसपछि हामीले कति फर्मुलाहरू 5 नम्बरको फर्मुला हामीले सकाएको थियौँ र 6 नम्बरको फर्मुला मैले धेरै एकदमै धेरै इम्पोर्टेन्ट भनेको थिएँ, टाइम फ्याक्टरको फर्मुला। टाइम फ्याक्टर भनेको टाइम फ्याक्टर हो जुन चाहिँ युमा डिपेन्ड हुन्छ, यो कन्सट्यान्ट टर्म हो, युमा मात्रै डिपेन्ड हुन्छ है। टिबी सिबी भनेको त कोएफिसिएन्ट अफ कन्सोलिडेसन हामीलाई थाहा छ, K by MB into gamma W. Formula ठ्याक्क यो सिबी देख्ने बित्तिकै यो फर्मुला भनेर दिमागमा आउनुपर्ने हुन्छ। अनि टी भनेको चाहिँ तिमीले स्टडी गर्ने टाइम कुन समय, तिमीले अब जस्तै एक वर्षमा चाहिँ घर बनाएको, त्यहाँ सोइलमाथि कुनै स्ट्रक्चर बनाएको, एक वर्षपछि चाहिँ सेटलमेन्ट चेक गर्यो भने त्यो समय भनेको चाहिँ टी, हामीले time require for given degree of consolidation, अथवा तिम्रो चाहिँ you is equal to 50 छ, 50% of degree of consolidation हुनको लागि कति समय लाग्यो भन्ने कुरा तिमीले स्टडी गर्नु पऱ्यो अथवा पत्ता लगाउनु पऱ्यो भने चाहिँ हामीले टी पत्ता लगाउने हो। डी भनेको ड्रेन कन्डिसन, मैले अस्ति पनि हिजो पनि भनेको थिएँ। ड्रेन कन्डिसन भनेको दुईवटा हुनसक्छ। यो माथिको ड्रेन भनेको के हुन्छ भन्दाखेरि यो क्ले भयो भने यो बिचमा चाहिँ क्ले छ, यो फाउन्डेसन, यो ग्राउन्ड लेभल भयो होइन। अनि ग्राउन्ड लेभलबाट तल झरिसकेपछि यहाँ चाहिँ यो मैले होल भनेको पाइप होइन है, यो पाइप राखेको होइन, ड्रेन पाइप राखेको होइन, यो यहाँ स्यान्ड छ, बालुवा छ। बालुवामा के हुन्छ भन्दाखेरि भोइडहरू बढी हुन्छ, अनि क्लेमा एकदमै भोइड कम हुन्छ। तल पनि बालुवा, माथि पनि बालुवा छ र बिचमा चाहिँ क्ले छ भने पानी यताबाट पनि माथितिर निक्लिन्छ, यताबाट पनि तलतिर निक्लिन्छ भने त्यस्तो कन्डिसनलाई हामीले टु वे ड्रेन कन्डिसन भन्ने गर्छौँ। र त्यसमा चाहिँ हाम्रो डी भनेको एच बाई टू हुन्छ है, एच not अथवा एच बाई टू। त्यसै गरी अब हाम्रो वान वे ड्रेन कन्डिसन भनेको चाहिँ तल चाहिँ रक छ, यो रक हो। फिल्डमा त, रियल फिल्डमा त हामीले पाइप राख्दैनौँ नि त, तल यति डेप्थमा चाहिँ पाइप राखेको छ पानी ड्रेन गर्न भन्ने होइन। तल रक छ र माथि चाहिँ बालुवा छ भने पानी के हुन्छ भन्दाखेरि यो क्लेमा भएको पानी चाहिँ के हुन्छ भन्दाखेरि बालुवाबाट मात्रै बाहिर निक्लिन्छ, रकले त बाहिर निकाल्दिँदैन, रकमा त भोइड हुँदैन। त्यस्तो कन्डिसन भयो भने चाहिँ अब क्वेसनमा त्यसरी भन्छ तिमीलाई, माथि चाहिँ स्यान्ड छ, तल चाहिँ क्ले छ, तल चाहिँ रकले चाहिँ दुईवटा लेयर चाहिँ ऊ भएको छ र बिचमा क्ले छ भने चाहिँ डी कति अथवा त्यो त्यस्तो कन्डिसन छ भने हामीले टिबी निकाल्नु पऱ्यो भने डी युज गर्नु पऱ्यो भने के गर्नु पऱ्यो त, माथि बालुवा छ भनेको छ, तल रक भनेको छ भने डी भनेको चाहिँ वान वे ड्रेन कन्डिसन रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो। माथि पनि स्यान्ड लेयर छ, तल पनि स्यान्ड लेयर छ र बिचमा क्ले छ भन्नु भने चाहिँ त्यहाँ त्यो कन्डिसन के भयो त, टु वे ड्रेन कन्डिसन भन्ने कुरा बुझ्नु पऱ्यो है। क्वेसनमा त्यसरी भन्छ यो ड्रेन कन्डिसन डीको भ्यालु युज गर्नको लागि चाहिँ। अब यो कुरा भयो, हामीले त्यो कुरा गरेका थियौँ। अब टिबी कसरी निकाल्ने भन्ने कुरा है, टाइम फ्याक्टर कसरी निकाल्ने भन्ने कुराको लागि यो फर्मुला एउटा मिस्टेक भएछ हिजो, यो सच्याउनु पर्ने भयो है। यहाँ थोरै के मिस्टेक भएछ भन्दाखेरि यहाँनिर मैले 0.933 log 10 1 minus U अनि 0.85 राखेको छु, होइन 0.85, 0.085 रहेछ है। यो थोरै एउटा मिस्टेक भएछ, यसलाई सच्याउनु होला। 0.0852 है लास्टमा टिबीको भ्यालु है, यो सच्याउनु होला। र हामीले 60%लाई हेऱ्यौँ, 60%भन्दा सानो भयो भने चाहिँ टिबी भनेको पाई बाई 4 you square गर्नुपर्छ भनेका छौँ भने 0 पोइन्ट के अरे 60%भन्दा ठुलो भयो भने चाहिँ यो डिग्री अफ यो उसको भ्यालु चाहिँ युको भ्यालु चाहिँ हामीले टिबी चाहिँ यो फर्मुला युज गर्नुपर्छ। अलिकति लामो फर्मुला छ, यो पनि याद गर्नुपर्ने हुन्छ। र यति फर्मुला गरेका छौँ र त्यस सँगसँगै हामीले न्युमेरिकल गऱ्यौँ। यो न्युमेरिकल सिम्पल खालको न्युमेरिकल थियो। त्यसपछि हामीले प्राइमेरी कन्सोलिडेसन सेटलमेन्टको कुरा गरेका छौँ है। यो सेटलमेन्ट एकदमै धेरै इम्पोर्टेन्ट छ, हामीलाई क्वेसनहरू म्याक्सिमम् सेटलमेन्टसँग सोध्छ। सेटलमेन्टमा हामीले के भनेका छौँ भन्दाखेरि चाहिँ यो सेटलमेन्ट, अल्टिमेट सेटलमेन्ट अथवा म्याक्सिमम् सेटलमेन्ट, डिएच भन्ने बित्तिकै म्याक्सिमम् भन्ने बुझ्नुपर्छ है। अहिले पनि हाम्रो आएको थियो you is equal to हामीले small dh by capital DH use गरेका थियौँ।
क्यापिटल डिएच भनेको चाहिँ जति सेटलमेन्ट हुन सक्नु, त्यो सोइल जति सेटलमेन्ट हुन पोसिबल थियो त्यो सबै सेटलमेन्ट भइसकेपछिको सेटलमेन्ट डेप्थ भनेको डिएच हो है। स्मल डिएच भनेको चाहिँ कुनै पनि पर्टिकुलर टाइममा कति सेटलमेन्ट भयो भन्ने कुरा हो, त्यो कुरा पनि याद गर्नु होला। र यसमा त्यो कति म्याक्सिमम सेटलमेन्ट कति भयो भन्ने कुरा निकाल्नु पऱ्यो भने चाहिँ change in void ratio by 1 plus initial void into त्यस कति इनिसियलमा चाहिँ कति थियो त त्यो स्यान्डको थिकनेस, अथवा त्यो स्यान्ड होइन, कति त्यो माटोको थिकनेस कति थियो इनिसियलमा, त्यो यसले मल्टिप्लाई गरिसकेपछि हाम्रो के आउँछ भन्दाखेरि कति सेटलमेन्ट भयो भन्ने कुरा आउँछ, म्याक्सिमम सेटलमेन्ट कति भयो अथवा कति हुनसक्छ भन्ने कुरा चाहिँ यहाँबाट आउँछ है। ल, यति कुरा हामीले भनेको थियौँ। यतिसम्म केही कन्फ्युजन छ भने हामी डिस्कस गरौँ। अब यसमा हाम्रो अरू फर्मुला पनि हामीले डिराइभ गर्न सक्छौँ। यो कहिलेकाहीँ हामीलाई यो डिईको भ्यालु डेलीको भ्यालु दिँदैन, डेलीको भ्यालु दिएन भने हामीले के गर्ने भनेको छौँ हेर त, कहिले तिमीहरू हाम्रो किताबतिर हेऱ्यो भने यो फर्मुला देखिन्छ। यो फर्मुला कहाँबाट आएको भन्दाखेरि हामीले याद गर्ने भनेको यो मात्रै हो। यो याद गरेपछि अरू आफै डिराइभ गर्नुपर्छ त्यहाँनिर होइन, कन्डिसन अनुसार। जस्तै उदाहरणको लागि एउटा डिराइभ गरेर हेरौँ त। जस्तै हामीले के भन्यौँ भन्दाखेरि टोटल सेटलमेन्ट भनेको चाहिँ के हुन्छ अरे भन्दा change in void ratio divided by 1 plus initial void ratio कति छ त, भनेको म्याक्सिमम भोइड रेसियो इनिसियल भन्ने बित्तिकै into thickness, initial thickness of त्यो लेयर अफ सोइल कति छ भन्ने कुरा हो होइन। भनेको जस्तै मैले यसरी लेयर बनाएँ भने चाहिँ यहाँ स्ट्रक्चर बनाउनुभन्दा पहिला यहाँनिरको थिकनेस डेल not थियो। यहाँ मैले कुनै माथि एउटा स्ट्रक्चर बनाइसकेपछि चाहिँ के भयो भन्दाखेरि यसलाई थिचो, थिचिसकेपछि हामीले इन्फाइनाइट टाइममा पछि हेरिसकेपछि यहाँनिरको सेटलमेन्ट कति भयो त? अब यो सेटलमेन्ट है, यहाँको भोइड सबै रिमुभ भयो, म्याक्सिमम जति पोसिबल थियो त्यो रिमुभ भयो, र यो सेटलमेन्ट भनेपछि अब यो स्ट्रक्चर पनि के हुने भयो त? यहाँ तल झर्ने भयो यसरी, यो माथिको लेयर रहने भएन, यो लेयर खाँदेर तल झर्ने भयो होइन, यो पनि घट्ने भयो हाइट। यस्तो खालको स्ट्रक्चर, फाइनल स्ट्रक्चरको हाइट यति हुने भयो, यहाँ हुने भयो होइन। यो सेटलमेन्ट कति भयो भन्ने कुरा निकाल्न खोजेको हो। अनि यसको लागि चाहिँ हामीले कहिलेकाहीँ अब डेलीको भ्यालु दिँदैन, डेलीको भ्यालु दिएन भने हामीले के गर्ने भनेको छौँ भन्दाखेरि चाहिँ जस्तै हामीलाई यो उसको फर्मुला थाहा छ नि होइन, सिसीको फर्मुला। उदाहरणको लागि हामीले सिसी भनेको के हुन्छ भन त, सिसीको फर्मुला भन त के? हजुर,
Del E by log 10 sigma 2 by sigma 1।
log 10 sigma 2 effective by sigma 1 effective।
Effective.
ल, यो भयो नि होइन। हामीलाई के दिन्छ भन्दाखेरि सिसीको भ्यालु दिन्छ। अब तिमीलाई के निकाल भन्छ भन्दाखेरि सेटलमेन्ट निकाल भन्छ। अब डेली दिँदैन भने हामीले के गर्नु पऱ्यो भन्दाखेरि अब यहाँबाट डेली युज गर्नु पऱ्यो क्या। डेली भनेको सिसी इन्टु लग 10 है, यो लग 10 हो यहाँनिर, log base 10 into 2 bar by sigma 1 bar राखेपछि अब यो फर्मुला मैले यो भ्यालु चाहिँ मैले डेलीको ठाउँमा माथि राखिदिएँ भने के हुन्छ हेर त, डेल ई के अरे डेल एच भनेको CC log 10 sigma 2 by sigma 1 into H naught। यसरी अब किताबतिर डाइरेक्ट यो फर्मुला लेख्दा हुन्छ। अब यो याद गर्नु, यो गर्न गाह्रो हुन्छ होइन। अब हामीले चाहिँ यो फर्मुला याद गरिसकेका हुन्छौँ, अब यो फर्मुला याद गर्न सजिलो छ नि त। हो, अब यो फर्मुला याद गर्न सजिलो भएपछि हामीले कन्डिसन अनुसार कहिलेकाहीँ सिसी नदिएर अर्को देला। ल, उदाहरणको लागि हामीलाई के देला भन्दाखेरि एबी देला। ल, एबी दियो भने पनि त अब हामीलाई सेटलमेन्ट निकाल्नु पऱ्यो भने के त, एबी भनेको डेल ई बाई स्ट्रेस हो नि त, चेन्ज इन स्ट्रेस। अब यहाँनिर हामीलाई डेल ई निकाल्नु पऱ्यो भने हामीले के गर्नु पऱ्यो, एबी इन्टु चेन्ज इन भनेको त्यो सिचुएसन अनुसार हामीले माथिको फर्मुलालाई चाहिँ हामीले चेन्ज गर्नुपर्ने हुन्छ क्या यसरी। ल, डेलीको ठाउँमा मैले के गरेँ भन्दाखेरि AB into change in stress राख्दै एच not हाम्रो भइहाल्यो, divide by 1 plus E naught। यसरी हामीले यो फर्मुलालाई चाहिँ फरक फरक फर्मुलामा कन्भर्ट गर्न सक्छौँ है। किताबमा फरक फरक फर्मुलामा कन्भर्ट गरेर डाइरेक्ट यो राखिदिएको छ। अब हामीले त्यो याद गर्नु परेन, यो माथिको याद मात्रै गरे पुग्छ है। ल, यति हामीले यतिसम्म हिजो गरेका थियौँ। अब यति पढेपछि हाम्रो लगभग सबै फर्मुलाहरू कभर भयो यो च्याप्टरको। अब हामीले न्युमेरिकल स्याम्पलहरू चाहिँ गर्छौँ यहाँनिरबाट। अब फर्मुला युज गर्न पनि हामी सिक्छौँ है। तर स्प्रिङ एनालाइसिस कुरा गरेन मैले, एउटा यहाँनिर चाहिँ एउटा थप्छु।
दाइ, सेकेन्डरी कन्सोलिडेसनको न्युमेरिकल हुँदैन?
हुँदैन हुँदैन।
ए।
सेकेन्डरी कन्सोलिडेसनको न्युमेरिकल हुन त हुन्छ होइन, जस्तै हामीले त्यसलाई स्टडी गर्न सक्दैनौँ क्या। जसरी हामीले प्राइमेरी कन्सोलिडेसनको चाहिँ स्टडी अहिले क्यालकुलेसन अनुसार कति पानी रिमुभ भयो, कति भोइड चाहिँ घट्यो भन्ने कुरा हामीले स्टडी गर्न सक्छौँ नि त ल्याबमा। त्यसै गरी पार्टिकलको रिएरेन्जमेन्ट कति भयो भन्ने कुरा चाहिँ हामीले हाम्रो नर्मल इन्जिनियरिङबाट चाहिँ त्यसलाई हामीले फाइन्ड आउट गर्न सक्दैनौँ।
हजुर।
अब स्पेसल टेस्टहरूबाट गरिन्छ होला होइन। त्यो भएर चाहिँ एकदमै सेकेन्डरी सेटलमेन्ट भनेको चाहिँ हुन्छ भन्ने मात्र हो, तर प्राइमरी कन्सोलिडेसनको कम्पेरिजनमा चाहिँ एकदमै कम हुन्छ क्या त्यो सेकेन्डरी सेटलमेन्ट होइन।
ए ए ए ए
अनि त्यो भएर चाहिँ हामीले त्यति धेरै स्टडी गर्दैनौँ, त्यो नेग्लिजिबल हुन्छ क्या प्राइमरी कन्सोलिडेसनको कम्पेरिजनमा चाहिँ अथवा प्राइमरी सेटलमेन्टको कम्पेरिजनमा सेकेन्डरी सेटलमेन्ट अलिक नेग्लिजिबल भ्यालु आउँछ। त्यही भएर चाहिँ हामीले प्राइमरी कन्सोलिडेसन मात्रै गर्छौँ ल है। ल
ए हस्।
न्युमेरिकल एउटा क्वेसन सारौँ त एउटा। अब यो ओल्ड क्वेसनहरू नै हो, तर म ओल्ड क्वेसनलाई पनि मिलाएर अलिकति एकैचोटि गाह्रो नगरेर सजिलो सजिलोबाट गाह्रोतिर जान्छ ल।
दाइ, हजुरले क्लासमा गराएको न्युमेरिकलहरू मात्रै गऱ्यो भने पनि पुग्छ एक्जामलाई?
पुग्छ पुग्छ, तर बुझ्नु पऱ्यो है त्यो याद गर्ने तरिकाले।
ए हस्,
तर याद गर्ने तरिकाले गऱ्यो भने चाहिँ पुग्दैन होइन।
बुझ्ने नै हो।
त्यो कन्सेप्ट बुझेर गऱ्यो भने इनफ हुन्छ क्लासमा गरेको न्युमेरिकल है।
ए हस्।
ल क्वेसन नम्बर 1बाट सुरु गरौँ है। 25 millimeter thick clay sample was used in consolidation test during it takes 1 month for 50% consolidation. If same clay of 5 meter thick is in between rock layer and sand layer in site, साइटमा छ अरे भने हामीलाई के गर्नुपर्ने छ भन्दाखेरि क्यालकुलेट, यो क्यालकुलेट हो है, calculate required for 90% consolidation in site after construction of building in site. यो चाहिँ 6 कि 8 मार्क्स मानौँ, 8 मार्क्समै सोधेको, कुनै सालमा सोधेको क्वेसन हो है, 2000 मानौँ, जे भयो नि कुनै सालमा सोधेको ओल्ड क्वेसनै हो। ल यो क्वेसन सोधेको छ, अब यो कसरी गर्ने ट्राई गरौँ त। 25 millimeter thick clay sample was use in oedometer consolidation test भनेर चाहिँ ल्याबमा गरिने टेस्ट है। अब ल्याबमा हामीले कन्सोलिडेसन मेजर गर्नको लागि यो टेस्ट गरिन्छ होइन। यो टेस्ट अब एउटा त्यसको प्रोसेस त हामीलाई जान्नु पर्दैन, जे भए पनि ल्याबमा चाहिँ कति डिग्री अफ कन्सोलिडेसन अथवा सोइलमा चाहिँ कति समयमा कति कन्सोलिडेसन हुन्छ भन्ने कुरा टेस्ट गर्नु पऱ्यो भने चाहिँ यो मेथडबाट हामीले गर्छौँ होइन। अब यो टेस्ट चाहिँ गरेछ। ड्युरिङ टेस्ट गर्दाखेरि चाहिँ 1 मन्थ, एक महिनामा चाहिँ 50% कन्सोलिडेसन भयो अरे ल्याबमा। अब त्यसपछि हामीले यहाँ लेख्नु पऱ्यो। अब मैले एउटा सानो कुरा चाहिँ लेखिदिन्छु। सोलुसन गिभन के दिएको छ भन्दाखेरि एउटा ल्याब कन्डिसन दिएको छ, कन्डिसन होइन। अनि त्यसपछि if same clay, अब यहाँ हेर सेम क्ले भन्ने कुरा युज गरेको छ। अब सेम क्ले अथवा सेम कुरा सेम सोइल भन्ने बित्तिकै कफिसियन्टका कुराहरू सेम हुन्छ है, त्यो दिमागमा आउनु पऱ्यो। Of same clay of 5 meter thick is in between rock र स्यान्ड छ। अब यहाँनिर यो फिल्डमा अब अर्को छ भन्दाखेरि अब 5 मिटर भनेर त ल्याबमा 5 मिटरको सोइल त उठाउन सकिँदैन, त्यो भन्ने बित्तिकै हामी फिल्डमा छौँ भन्ने कुरा गर्नु पऱ्यो, एट साइट कन्डिसन। यसरी क्वेसन ठ्याक्क सिम्पल तरिकाले एक एक लाइन पढ्दै गिभन लेख्नुपर्छ अनि झुकिँदैन। अनि त्यसपछि हामीलाई के दिएको भन्दाखेरि साइट कन्डिसनमा के दिएको छ अरे भन्दाखेरि चाहिँ एउटा लेयर दिएको छ सोइलको होइन, माथि चाहिँ यसरी र तल पनि यसरी। के भनेको छ भन्दाखेरि माथि चाहिँ एउटा लेयर चाहिँ रक छ, अर्को लेयर चाहिँ के छ अरे स्यान्ड छ। भनेपछि अब हामीले तल अथवा माथि जहाँ बने, अब रक त माथि हुने कुरा भएन किनकि फाउन्डेसन खनिन्छ, माथि स्यान्डको लेयर छ, तल रक छ। यो हाइट दिएको है, स्यान्डभन्दा बाहेकको क्लेको हाइट दिएको है 5 मिटर। एच not भनेको हामीले दुइटाको बिचको हाइट भनेको छौँ, हिजो पनि याद गर्नु पऱ्यो। यो 5 मिटर दिएको छ, यो माथि स्यान्ड छ, यो बालुवा भयो, यहाँनिर रक छ तल। यो हामीलाई यो कन्डिसन किन दिएको भन्ने कुरा थाहा हुनु पऱ्यो। फेरि यति भन्ने बित्तिकै हामी डी लेखिहाल्नु पऱ्यो। तल रक छ माथि स्यान्ड छ भने डी भन्ने कुरा कति हुन्छ भन्दाखेरि एच not हुन्छ, जुन 5 मिटर छ है। यसरी ट्याक्क लेखिहाल्नु पऱ्यो, के के याद हुन्छ। त्यसपछि अब स्यान्ड लेयर छ in site, calculate the time required for 90% consolidation भनेको छ। अब U is equal to 90% हुनको लागि चाहिँ साइटमा होइन, साइटमा 90% कन्सोलिडेसन हुनको लागि चाहिँ टाइम कति लाग्ला भनेर सोधेको छ, टाइम होइन। Consolidation in site after construction of building भने यहाँ के कन्स्ट्रक्सन बिल्डिङ बनाइसकेपछि त्यो कन्सोलिडेसन हुने हो, आफै सोइल मात्रै राखेर त कन्सोलिडेसन हुँदैन। माथि हामीले केही लोड बनाइदियौँ भने मात्रै यो के हुन्छ भन्दाखेरि कन्सोलिडेसन हुन्छ होइन। बिल्डिङ बनाएर अहिले यो बिल्डिङ बनाएको छ। ल क्वेसनले जे भनौँ हामीले त्यसलाई फिगरमा बनायौँ। अनि ल्याबमा टेस्ट गर्दाखेरि के के पायो अरे भन्दाखेरि चाहिँ अब ल्याबको कुरा पनि यतापट्टि लेखिदिइहालौँ। के भनेको छ भन्दाखेरि चाहिँ हामीलाई U is equal to degree of consolidation U is equal to चाहिँ 50% पुऱ्याउनको लागि चाहिँ टाइम कति लागेछ हेर त, टाइम 1 मन्थ लागेछ, 1 मन्थ लागेछ। अब यति कुरा दिएको छ, थिकनेस दिएको छ होइन। अब हामीले जुन सोइल क्ले युज गरेका छौँ त्यसको थिकनेस दिएको छ। अहिले हामीले के भनौँ भन्दाखेरि त्यसलाई ल एचै भनौँ, H is equal to 25 millimeter दिएको छ। अब यो कन्डिसन दिएको छ भने अब हामीले के निकाल्नु पऱ्यो, टी निकाल्नु पऱ्यो। यहाँबाट हामी यहाँ जम्प हुनु पऱ्यो। अब यहाँनिर सेम एउटा कुरा के भनेको छ भन्दाखेरि अब पढ्दाखेरि यो कुरालाई ध्यान दिनु पऱ्यो है। सेम क्ले भन्ने कुरा युज गरेको छ। ल्याबमा हामीले जुन क्ले युज गरेका छौँ फिल्डमा पनि त्यही क्ले छ। यो जुन क्ले यहाँ कुरा गर्छौँ हामीले क्ले, यहाँनिर ल्याबमा पनि एउटा लेयर बनाएको छ, लेयर अफ क्ले, जसको थिकनेस चाहिँ कति छ भन्दाखेरि H is equal to 25 millimeter छ। ल अब क्यालकुलेसन गरेर निकाल्नु पऱ्यो। यो सेम भन्ने बित्तिकै कफिसियन्ट सिबीको भ्यालु, सिसीको भ्यालु, एमबीको भ्यालु जे जे निकाल्छौँ त्यो सेम हुन्छ, सेम सोइलको लागि एउटै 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 तरिकाले चाहिँ हुन्छ है। एउटै एउटै फिनोमिना हुनुको कारणले कफिसियन्टको भ्यालु एउटै हुन्छ। अब त्यो कुरा कफिसियन्ट निकालेर हुन्छ कि कसरी हुन्छ, अब अलिकति दिमाग युज गरौँ त, कति आउँदो रहेछ एन्सर, ट्राई गरौँ त। फर्मुला त हामीलाई यो यु र टी दिने बित्तिकै फर्मुला त त्यही लेखिहाल्नु पऱ्यो है, झुक्किनु भएन। यु आउने बित्तिकै अथवा टी आउने बित्तिकै यो यु भन्ने टर्म काहीँ क्वेसनमा देख्ने बित्तिकै हामीले साइडमा TB is equal to CB into T by D square भन्ने राखिहाल्नु पऱ्यो है। यो यु भन्ने काहीँ देख्यो भने डिग्री अफ कन्सोलिडेसन भनेको यहाँ मात्रै युज हुन्छ। टी र यु क्वेसनमा त्यो भनेको छ, टाइम र युको कुरा गरेको छ भने हामीले यो फर्मुला लेखिहाल्नु पऱ्यो साइडमा। पहिलो स्टेप दिमागमा राख्नुपर्ने, कसरी न्युमेरिकल सुरु गर्ने भन्ने कुरा हुन्छ नि, कुन फर्मुला लाउने भन्ने दिमागमा पहिलो कन्फ्युजन हुने हो क्या हामीलाई। त्यो भएपछि हामीले राखिहाल्नु पऱ्यो यो है। राखिसकेपछि अब कसरी युज गर्ने त यो, अब हामीलाई त के गर्नु पर्ला होइन। अब कफिसियन्ट सेम हुन्छ भनेको छ, मैले यहाँ कफिसियन्ट भनेको त सिबी हो होइन, कफिसियन्ट अफ कन्सोलिडेसन भनेको यो सिबी हो नि त। टी दिएको छ हामीलाई, डीको भ्यालु त कति हुन्छ? अब यसमा पनि अब हेर है, अब के गर्नु पऱ्यो भन्दाखेरि एउटा कुरो चाहिँ अब तिमीहरू यहाँ कन्फ्युज भयो होला, डी कति राख्ने भन्ने कन्फ्युज भयो कि भएन?
सेमै हुन्छ होला डी।
हुँदैन। हेर है, डी के हुन्छ भन्दाखेरि जहिले पनि हामीले चाहिँ ल्याबमा गर्दाखेरि, अब ल्याबको कुरा भन्यो नि यहाँनिर यो ओडियोमिटर टेस्ट कन्सल्टेसन भन्यो भने चाहिँ यो ल्याबको कुरा हो। ल्याबको कुरामा जहिले पनि के हुन्छ भन्दाखेरि साइडमा लेखक भेरी भेरी इम्पोर्टेन्ट पोइन्ट हो यो, हामी झुकिन्छौँ इक्जाममा, न्युमेरिकल बिग्रिने नि त्यही हो। ल्याबको कुरा गरेको छ भने जहिले पनि डी भनेको चाहिँ के हुन्छ भन्दाखेरि जति थिकनेस दिएको छ त्यसको 2 हुन्छ है, अरू केही भन्नु पर्दैन। हामीले ल्याबमा चाहिँ तलबाट पनि पानी जान दिन्छौँ, माथिबाट पनि पानी जान दिन्छौँ क्या, कुरा बुझ्यौ है। ल्याबको कन्डिसन भनेको छ भने हामीले ल्याबमा चाहिँ यो कन्सल्टेसन टेस्ट गर्दाखेरि पानीलाई तलबाट पनि जान दिन्छौँ, माथिबाट पनि जान दिन्छौँ। त्यो भएर चाहिँ ल्याबको टेस्टको कुरा गरेको छ भने जहिले पनि डीको भ्यालु चाहिँ टु वे ड्रेन कन्डिसन भनेर मान्नु पऱ्यो है। यो कुरा याद गर। अब याद यो डीको भ्यालु कति हुनुभयो भन्दाखेरि 25 मिलिमिटर बाई 2 हुने भयो है, 25 मिलिमिटर हो by 2 is equal to D हुने भयो। डीको भ्यालु राख्यो, टी भनेको अहिले मन्थमै राख्थ्यो, केही प्रब्लम छैन। अब यहाँनिर अब तिमीलाई कफिसियन्ट निकाल्नु पऱ्यो। कफिसियन्ट यसमा जुन सिबी युज हुन्छ यसमा पनि त्यही सिबी हुन्छ, किनकि सेम क्ले भनेको छ। तिमीलाई निकाल्नु पऱ्यो टिबी। अब टिबी कसरी निकाल्ने भन्ने कुरा बुझ्नु पऱ्यो है।
टिभीको चाहिँ अब 50%को चाहिँ एउटा, 90को चाहिँ अर्को युज गर्नु पऱ्यो होइन?
हो, गुड गुड। अब यहाँनिर 50% भनेको छ भने यो कन्डिसनमा टिबी भनेको कति हुने भयो त?
त्यही पाई बाई 4 इन्टु
4 you square हुने भयो नि। हो, किन हामीले यो फर्मुला युज गरेको? युको भ्यालु चाहिँ अहिले हाम्रो कति छ? 60%भन्दा सानो हुनुपर्ने, हाम्रो अहिले कति छ?
50।
50% छ। त्यही भएर चाहिँ हामीले यो युज गरेको है यो फर्मुला। ल, टिबी निकाल, टिबी निकालेर यहाँबाट सिबी निकाल त। मैले किन सिबी नै निकाल्न खोजेको कुरा बुझ्यौ नि? सिबी भनेको कन्सट्यान्ट टर्म हो दुइटै कन्डिसनमा। अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि टी निकाल्नु पर्ने छ यहाँ डाटा। अब यहाँ पनि के गर्नु पऱ्यो? यहाँ पनि फर्मुला त्यही हो नि हो, TB is equal to you र टी दिएको छ भने हामीले फर्मुला जहिले पनि लेख्ने यही हो।
कति 29.68 हो?
के को भ्यालु? सिबीको भ्यालु
अँ।
29.68, त्यस्तै त्यस्तै रेन्जमा आउँछ। एन्सर यसको चाहिँ 30 पोइन्ट समथिङ आउँछ, एकपल्ट चेक गर त। मेरो 30.6, मेरो मिस्टेक भए पनि हुनसक्छ।
0.19 राख्दा चाहिँ 29 पोइन्ट आउँछ, अलि लामो भ्यालु राख्यो भने 30 नै आउँछ, 30 पोइन्ट समथिङ आउँछ।
ए ल, त्यही है। अब युको भ्यालु यहाँबाट माइक यो चाहिँ कति आयो? अब पाइ बाई यहाँनिर युको भ्यालु राख्ने बेला कहिले पनि पर्सेन्टमा राख्ने होइन है, यो याद गर है, कहिले पनि पर्सेन्टमा राखिँदैन। यहाँनिर कति राख्नु पऱ्यो? 0.5 राख्नु पऱ्यो है। क्यालकुलेसन गर्दाखेरि हामीले पर्सेन्टेज कहिले पनि युज गर्दैनौँ है, भाइलाई मैले भनेको। त्यो यति गरिसकेपछि यहाँबाट कति आयो ल? 4 इन्टु 0.5को स्क्वायर गर्दाखेरि 0.196 आयो होला है। युनिट के हुने भयो त? युनिट लेस हुन्छ है, युनिट हुँदैन। यसको टिभीको फ्याक्टर भन्ने बित्तिकै युनिट लेस हुने भयो नि त। अनि अब टिभीको भ्यालु मैले
30.67।
हजुर ल
30.67 आउने रहेछ सिबी।
हो त्यही हो त्यही हो त्यही हो त्यही हो। मैले इक्वेसन फ्रम इक्वेसन I गरेँ भने मैले यहाँ स्टेप वाइज लेखिदिन्छु। 0.19 फ्रम इक्वेसन I गर्ने र 96 भयो is equal to CB हामीले निकाल्नु पऱ्यो। टाइम हामीलाई वान मन्थ दिएको छ। अनि डी स्क्वायर भनेको चाहिँ 25/2 को स्क्वायर है। यहाँबाट हामीले यो 1 मन्थ भयो। अब सिबी निकाल्दाखेरि कति आयो अरे भन्दाखेरि 30.62 आयो अरे, 625। अब युनिट के हुने भयो त? सिबीको भ्यालु यो मन्थमा छ, यहाँ यो 25.2 भनेको मिलिमिटरमा भयो, यो मिलिमिटर स्क्वायरमा हुन्छ। सिबी कति हुने भयो? युनिट लेख्नु पऱ्यो है, मिलिमिटर स्क्वायर पर मन्थ हुन्छ है। हो कि होइन? यो युनिट होइन, उता गयो मिलिमिटर उता गयो, मन्थ तल गयो नि त सिबी निकाल्दाखेरि त। युनिट पनि लेख्नु पऱ्यो है यसमा। सिबीको चाहिँ युनिट हुन्छ, टाइम फ्याक्टरको चाहिँ युनिट हुँदैन है। यसमा केही कन्फ्युजन छैन होला सायद। अब यो फर्म योलाई अब यहाँ युज गर्नु पऱ्यो। त्यसो भए सिबी आइसकेपछि अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि सिबीलाई यहाँ युज गर्नु पऱ्यो। सिबी सेम हुन्छ नि त, क्ले एउटै भने चाहिँ कोएफिसिएन्ट सेम हुन्छ। अब गर त टी कति आउँदो रहेछ?
अब यसको लागि फेरि टिबी निकाल्न ध्यान दिनु पऱ्यो है। यहाँ 90% भनेपछि अर्कै फर्मुला युज हुन्छ, -0.933 log 10 1 minus u minus 0.085 है। हिजो मैले 0 मात्रै लेखेको छु, 85 2 लेखे नि हुन्छ, नलेख्ने हुन्छ, ल 2 पनि लेखिदिएँ मैले।
दाइ, एन्सर चाहिँ धेरै इयर्स हुन्छ?
अँ एकदमै एकदमै धेरै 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 इयर होइन, इयर्स होइन, मन्थ। के अँ जे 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 गयो नि भयो, मन्थमा निकाल्यो नि भयो।
लाइक इयरमा चेन्ज गर्दा नि।
तिमीले अब यहाँ हामीलाई मन्थकै कुरा दिएको भएर एन्सर पनि तिमीले मन्थमै चेक गरेर निकाल्दा राम्रो हुन्छ क्या। 1 मन्थ लाग्यो अरे भनेछ भने चाहिँ त्यो अर्को कति मन्थ भनेर निकाल, तिमीले मन्थ निकालेर इयरमा निकाल्छौ। अब पहिला मन्थ पनि लेख्नु, इयर पनि लेख्नु, इयर लेखाने भने पनि कति आयो तिम्रो एन्सर?
मेरो मन्थ चाहिँ 900734 जति आएको छ। 734।
900734 आयो है मन्थ। ओके, अब अर्को साथीहरूको पनि चेक गर्ने एकैछिन पर्ख है। एकपल्ट तिम्रो क्यालकुलेसन अझ एकपल्ट हेर त, रिचेक गर त।
ए हस्, हुन्छ।
-933 log 10 1 minus 90% भनेपछि 0.9 युज गर्नु पऱ्यो, माइनस 0.0852।
त्यो 691066 आयो मेरो त।
गुड, त्यही हो, त्यो चाहिँ हो answer. T is equal to कति आयो अरे?
91066.1।
691066 point something. ल यति मन्थ आयो, यसकै रेन्जमा आउँछ है एन्सर, 69कै रेन्जमा आउँछ। पछाडिको त अब पोइन्ट पछाडिले अलिअलि फरक पार्ने भयो सबैको एन्सर, तर अगाडिको चाहिँ 69कै रेन्जमा आउनुपर्छ है। Minus 0.933 into log 10 base 1 minus 0.9 minus 0.0852 गर्दाखेरि यो कति आयो भन्दाखेरि टी भनेको 0.84 के सरी 87 होइन 84 848 राखेको थिएँ मैले, 7 थियो। टिबीको भ्यालु मैले 0 point or from equation I नै भनौँ, मैले एउटै इक्वेसन युज गर्ने भएर 0.848 युज गरौँ टिबीको ठाउँमा। सिबी भनेको ए युज गर्नु पऱ्यो होइन, कन्सट्यान्ट हुन्छ कोएफिसिएन्ट, एउटै सोइल भएको भएर हामीले टी निकाल्नु पर्ने हो। टीको लागि ड्रेन कन्डिसन हामीले भनिसक्यौँ। अब यहाँनिर तिमीले के गर्नु पऱ्यो भन्दाखेरि, अब यहाँनिर के छ भन्दाखेरि यो सिबीको भ्यालु मिलिमिटर स्क्वायर पर मन्थमा छ, यहाँ 5 केमा छ, मिटरमा छ, भनेपछि हामीले यसलाई मिलिमिटरमा लानु पऱ्यो है। एउटा यो कुरो एउटा झुकिने पोइन्ट यहाँनिर हो, मिलिमिटर स्क्वायर हुन्छ, यो 5000 मिलिमिटर हुने भयो। यो गर्दाखेरि टीको भ्यालु जति आउँछ त्यही नै एन्सर भयो, 0.848 इन्टु
दाइ, त्यो टिभी सेकेन्ड केसमा 1.1034 आएको छ मेरो।
यो
अँ।
होइन नि, एकपल्ट चेक गर त, हो र?
हो, त्यही छ, मैले दुईचोटि हाने हो।
अगाडि माइनस पनि हाल्यौ नि,
माइनसै हालेको, एन्सर नि माइनसमै आउँछ।
आउँदैन नि, लग 10 हाल है, तिमीले के हाल्यौ, इन हाल्यौ कि?
लग टेनै हाले हो।
ल एकपल्ट फेरि गर त, 0.933 into log 10 1 minus 0.9 है, 90% हान्यो हो कि तिमीले?
0.1नै हाले हो।
ए 0.1 हाल्यौ, ल ल गर त, माइनस 0.0852 गर्दाखेरि त्यही आउँछ यार।
ए, आयो, त्यो 0.7626 जति आउँछ।
हो, त्यो 0.84 0.76 जति आयो अरे।
अँ हजुर।
यो 9 हो है, फेरि यो 9 हो अगाडि।
त्यही 93 नै हानेको हो।
अरू साथीहरूको कति आयो? 0.84 नै आयो होला है।
0.848, 0.848।
848 आयो है, 0.848। एकपल्ट हेर त, तिम्रो अलिअलि मिल्ला मिल्ला गऱ्यो, एकचोटि राम्रोसँग फेरि हान, त्यो यति नै आउँछ है।
फेरि हानेको त्यही 0.76 नै आयो मेरो।
तिम्रो कुन क्यालकुलेटर छ, यस्तै छ कि अर्को छ?
मेरो FX991CW भन्ने।
ए ठिकै छ, एउटै हो त्यो। अब त्यही राख नि त, त्यस्तो त नआउनु पर्ने हो। -0.93 मसँग चाहिँ हान त -0.933 into log base 10 राख है,
बेस 10 नै राखेको।
10। अब फेरि 1 माइनसै हान त, 1 माइनस 0.9 हान ल एकछिन एकचोटि, अनि -0.0852 हान त, इक्वल टु गरेर कति आयो?
हान्यो हान्यो। हजुर। 2 त्यही हानेको। ए अहिले चाहिँ फेरि लाइक छुट्टै छुट्टै एड गर्दाखेरि चाहिँ अर्कै आउँदो रहेछ, एकैचोटि एड गर्ने।
अँ छुट्टै एकैचोटि गर, त्यो पोइन्टले फरक पार्छ क्या यसमा। ल एकैचोटि गर ल।
ए ए ए ए हस् हस्।
ल त्यसपछि अब हामीले यति गरिसकेपछि अब यो एन्सर निकाल्दाखेरि उसले भनिसक्यो 0.848 इन्टु 5000को स्क्वायर बाई 30.625। टीको भ्यालु आयो यहाँनिर 692244.89 जति आयो। यो मन्थमा राखिदिनु ल, यति हो एन्सर। यसलाई तलतिर यो मन्थमा राख्ने, अब चाहे मन लाग्यो भने टाइम भयो भने इयरमा पनि निकालिदिँदा हुन्छ, तर हामीलाई यो यतापट्टि मन्थमा टाइम दिएको भएर, ल्याबको टाइम चाहिँ मन्थमा दिएको भएर हामीले फाइनल एन्सर पनि मन्थमै राख्यो भने चेक गर्नेलाई सजिलो हुन्छ। सायद यो भयो होला है।
यो चाहिँ केस वानमा मन्थ भएर त नि मन्थ भएको।
हामीले यतापट्टि केस, यतापट्टि हाम्रो ल्याब टेस्टमा गर्दाखेरि मन्थमा उसले डाटा रिड गरेको छ होइन, यतापट्टि वान मन्थमा रिड गरेको छ, त्यही भएर हामीले यतापट्टि फाइनल एन्सर पनि मन्थमै राखिदियौँ भने चाहिँ राम्रो हो होइन। तिमीले मन पर्यो लाग्यो भने चाहिँ टाइम भयो भने यतापट्टि इयरमा पनि डिभाइड बाई 12 गरेर इयरमा पनि लेख्दा हुन्छ, तर मन्थमै राख्दाखेरि हुन्छ भन्नु खोजेको, फरक पर्दैन एन्सरमा है। यो भयो होला सबैको। अब अर्को एउटा क्वेसन हेरौँ। अर्को एउटा क्वेसन अब अलिकति 2080मा सोधेको है, अस्ति भर्खर यो क्वेसन। अब अहिले जुन गर्न लागेको क्वेसन छ यो लगभग लगभग तिनचोटि सोधेको छ, एउटै क्वेसन, यही क्वेसन तिनचोटि सोधेको छ। अस्ति 80मा सोधेको छ, 72मा सोधेको छ, त्यसपछि अन्य योभन्दा अगाडि पनि 20मा पनि एकचोटि सोधेको छ है। यो क्वेसन अलि इम्पोर्टेन्ट छ। अब यो क्वेसनमा चाहिँ सबै कुरा, च्याप्टरको सबै कुरा चाहिँ इन्क्लुड हुन्छ। 8 मार्क्समा सोधेको क्वेसन हो, यसलाई चाहिँ अलिक ध्यान दिएर गर्नु होला। Question number 2, and open layer of clay, open layer clay 4 meter thick of 4 meter thick भने होला, clay of thick is subjected to loading that increases the average effective value average effective vertical stress from average effective stress from 185 kilonewton kilopascal to 310 kilopascal अनि given MV is equal to 0.00025 meter square per kilonewton comma CV is equal to 0.75 meter square per year. Determine एकमा त्यही total stress, total settlement, सेकेन्डमा the settlement at end of पहिलो वर्ष, थर्डमा the time in days for 50% consolidation, अर्को फोर्थमा लास्ट के छ भन्दाखेरि यो the time in days for 25 mm of settlement to occur. ल, 0.00 0.00025 meter square per kilometer, 0.05 meter square per year per determine। ल, एउटा यस्तो खालको क्वेसन छ, यो धेरैचोटि सोधेको क्वेसन हो होइन, र 2080 सालमा पनि सोधेको छ, मैले भनेन, 2080मा सोधेको छ होइन, 2072मा सोधेको छ, अनि अन्य विभिन्न सालमा सोधेको छ 8 मार्क्समा है। ट्राई गर्नु पऱ्यो है। अब यो फर्मुलाहरू त्यही खेलाउने हो, हामीले हिजो लेखेका फर्मुलाहरूमा भन्दा बाहेक फर्मुला कुनै पनि युज हुँदैन जुनसुकै न्युमेरिकलमा है। अब टोटल सेटलमेन्ट भनेको जहिले पनि टोटल सेटलमेन्ट भनेको मैले डिएच, क्यापिटल डिएच भनेको छु है। टोटल सेटलमेन्ट कति हुनसक्छ यो निकाल भनेको यसमा चाहिँ settlement at the end of 1 year, settlement at the end of 1 year भनेको यसमा स्मल डिएच निकाल भनेको है। यो कुराहरू याद गर्नु पऱ्यो, स्मल डिएच निकाल भनेको यसमा। The time in days for 50% भनेको अब you is equal to 50% हुँदाखेरि हामीले अहिले भर्खर अगाडि पनि गऱ्यौँ, टी is equal to कति हुन्छ भन्ने कुरा सोधेको यसमा। अनि time in days for 25, यहाँनिर 25 mm सेटलमेन्ट भनेको यहाँनिर यो स्मल डिएचको भ्यालु 25 mm दिएको है यहाँनिर, र हामीले टाइम कति छ भनेर निकाल भनेको छ। ल, क्वेसनले सोधेको यो है, दुई दुई मार्क्सको क्वेसन हो, पोइन्ट हो। ल, यो निकाल्नु पऱ्यो। अब फर्मुला कुन युज गर्ने भन्ने कुरा थाहा हुनु पऱ्यो सुरुमा चाहिँ। अब यहाँ ओपन लेयर भन्ने बित्तिकै पहिला त यो पहिलो condition and open layer of clay भन्ने बित्तिकै हामीले ओपन लेयर भनेको तलबाट पनि पानी जान सक्ने, माथिबाट पनि पानी जान सक्ने भनेको है। यो सोलुसन म एउटा थोरै थोरै लेख्दै गर्छु। सोलुसन क्वेसनले के भनेको छ भन्दा ओपन लेयर भनेको छ। ओपन लेयर भने चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ जस्तो यस्तो छ होइन, यहाँ क्ले छ होइन, क्लेको चाहिँ हामीलाई यो थिकनेस दिएको छ, कति मिटर दिएको छ भन्दाखेरि 4 मिटर दिएको छ। यसलाई मैले एच not भनौँ अथवा एच भनौँ, जे भन्दा नि हुन्छ, मैले एच not भने यो दिएको छ। अब ओपन लेयर भनेपछि चाहिँ माथि पनि बालुवा छ, तल पनि बालुवा छ भन्ने खोजेको है। यहाँ पनि स्यान्ड छ, यहाँ पनि बालुवा छ, यहाँ पनि बालुवा छ, यहाँ पनि बालुवा छ। अनि पानी यताबाट पनि बाहिर निक्लिन सक्ने भयो, यताबाट पनि बाहिर निक्लिन सक्ने। यसको अर्थ डी भनेको चाहिँ यहाँ डी कहीँ युज गर्नु पऱ्यो भने डी भनेको कति युज गर्नु पऱ्यो भन्दाखेरि H not by 2 use गर्नु पऱ्यो। यो चाहिँ दिमागमा थाहा हुनु पऱ्यो। ओपन लेयर भनेको चाहिँ यो भनेको तल पनि माथिबाट पानी जान्छ, माथिबाट पनि पानी जान्छ भन्ने कुरो है। So the loading that increases the average effective vertical stress from यति टु यति। क्वेसनले के दिएको छ म गिभन लेखिदिन्छु यहाँ। गिभनलाई पहिला इफेक्टिभ स्ट्रेस को भ्यालु फर्स्टमा कति थियो भन्दाखेरि 185 किलो न्युटन किलो पास्कल थियो है। अनि यो स्ट्रेस चाहिँ इन्क्रिज भएर कति पुगेछ भन्दाखेरि चाहिँ यहाँनिर 310 किलो पास्कलमा पुगेछ यही भनेको हो। र हामीलाई गिभन के के दिएको छ भन्दाखेरि एमभीको भ्यालु दिएको छ 0.00025 meter square per kilonewton। सिभीको value दिएको छ हामीलाई कति भन्दाखेरि 0.75 meter square per year है, यो दिएको छ। अब सेटलमेन्ट भन्ने कुरा दिमागमा फर्मुला थाहा हुनु पऱ्यो। सेटलमेन्ट हामीले कसरी निकाल्छौँ? सेटलमेन्टको फर्मुला हामीले के लेखेका छौँ? टोटल सेटलमेन्ट भनेको फर्मुला ठ्याक्क दिमागमा आइहाल्नु पऱ्यो। मैले अहिले लेख्ने फर्मुला थाहा छ हामीलाई। सेटलमेन्ट भन्ने साथै डेल एच भनेको हो। डेल एच भनेको change in void ratio by 1 plus e into H naught हो है, ई नट हो। यहाँनिर के के छ त हेर्नु पऱ्यो फर्मुला। हामीलाई निकाल्नु पर्ने त यो कति हुन्छ भनेर सोध्या हो। अब एच नटको भ्यालु त हामीलाई थाहा छ 4 मिटर। यो कहाँबाट ल्याएर हाल्ने त? चाहिँ अब हामीले यो च्याप्टरको न्युमेरिकल आउने बित्तिकै फर्मुला बिर्सिन सक्छ भनेर यतापट्टि रफमा के गर्ने भन्दाखेरि फर्मुला लेखिहाल्ने। मैले अहिले यहाँ लेखिदिएँ फर्मुलाहरू। हामीले पहिलो फर्मुला के लेख्नु पऱ्यो भन्दाखेरि सिबी भनेको के हो लिस्ट गर्ने क्या फर्मुलाहरू, अनि जुन युज हुन्छ लगाइहाल्ने। एमबी इन्टु गामा डब्लु हो नि त सिबी भनेको। सिबी कहीँ युज गर्नु पऱ्यो भने, अनि एमबी कहीँ युज गर्नु पऱ्यो भने एमबी भनेको के हो? AB by 1 plus E naught हो होइन। अनि एबी कहीँ युज गर्नु पऱ्यो भने एबी भनेको के हो? Change in void ratio by effective stress होइन। सिसी कहीँ युज गर्नु पऱ्यो भने यति त हो हामीले फर्मुला पढेको, सानो सानो फर्मुलाहरू, log 10 effective stress 2 by effective stress 1। यो चारवटा फर्मुला चाहिँ हामीले साइडमा लेख्नु पऱ्यो। अब हामीलाई होइन लेखिसकेपछि हामीले के गर्नु पऱ्यो त भन्दाखेरि अब यहाँ युज गर्नु, हामीलाई डेली पनि थाहा छैन, 1 प्लस ई पनि थाहा छैन नि त, कहीँ पनि इको भ्यालु पुरै गरेको छैन। भनेपछि अब हामीलाई के थाहा छ भन्दाखेरि एमबी थाहा छ। एमबी भनेको के हो त भन्दाखेरि यो हो, एउटा एमबी युज गर्न सक्ने भयो। अब युज गर्नु पऱ्यो। अर्को के गर्नु सक्ने भन्दाखेरि डेलीको ठाउँमा अब हामीले पहिला डेलीलाई रिप्लेस गरिदिउँ न। मैले हेरेँ आफै फर्मुला बनाउने है यहाँनिर, डेली भनेको के हो भनेर राख्ने पहिला। ल डेली भनेको अब एमबीमा त एबी भयो नि त, एबी त हामीलाई चाहियो भने मैले के गरेँ भन्दाखेरि डेलीको ठाउँमा चाहिँ एभी इन्टु स्ट्रेस राखिदिएँ है फर्मुला हेर है। अनि 1 प्लस ई त छँदैछ है, 1 plus E naught into H naught भयो। फेरि मलाई AB into 1 plus E naught भनेको के हो? एबी के अरे AB by 1 plus E naught भनेको एमबी हो नि। यसरी फर्मुला अब याद गर, फर्मुला घोक्नु पऱ्यो नि क्या, डाइरेक्ट तिम्रो बुकतिर यो फर्मुला लेखिदिए यसरी एच not भनेर। चेन्ज इन भोइड यो भनेको डेल एच भनेको MV into change in stress into H naught भनेर लेखिदिएको छ। अब हामीलाई यो यादै गर्नुपर्ने छ भने किन यो याद गरिरहनु, अर्को फर्मुला किन पाँचौँ नम्बरमा पुऱ्याउनु होइन। अब यो फर्मुला राखिदिने, तिमीलाई सबै दिएको छ। अब एमबीको भ्यालु त हामीलाई दिएको छ नि, एमबीको भ्यालु हामीलाई दिएको छ यहाँनिर 0.00025 दिएको छ हेर है। अब इन्टु चेन्ज इन स्ट्रेस भनेको के हो? ठुलो स्ट्रेस माइनस सानो स्ट्रेस हो नि। कति आउँछ यो निकाल्ने, अनि एच नटको भ्यालु ल कति आउँछ यो निकालेर अब एन्सर। यसरी यो फर्मुलाहरू साइडमा लेख्ने। यो चारवटा फर्मुला चाहिँ हामीलाई पानी हुनुपर्छ यो च्याप्टरको न्युमेरिकल नबिग्रनको लागि चाहिँ सजिलो छ। एकचोटि हामीले लेखेर प्र्याक्टिस गऱ्यौँ भने मिल्छ पनि, यो गर्नु पऱ्यो। अब एमबीको भ्यालु हामीलाई थाहा छ, अब टक्क राख कति आउँदो रहेछ 0.00025 इन्टु 310 माइनस 185 इन्टु एच नटको भ्यालु 4। कति आयो?
0.125 हो कि 0.025?
हो र
0.025 आयो।
0.025 आएर
0.125 हो।
0.125। तिमीले सुरुमा भनेको चाहिँ ठिक थियो भयो
ए।
मिटर है। युनिट त के हुने भयो, सबै मिटरमा छ भने चाहिँ मिटरमा आउने भयो है। टोटल सेटलमेन्ट यति आयो। पहिलोको एन्सर आयो है, एउटा एन्सर हामीले पुरा गऱ्यौँ। दोस्रो क्वेसनले के भनेको छ हेरौँ। The settlement at the end of first year, first इयरमा कति हुन्छ सेटलमेन्ट भनेर सोधेको छ सेकेन्ड क्वेसनले। राख्नु पऱ्यो सेकेन्ड कन्डिसनमा के भनेको छ त्यो राख्नु पऱ्यो यसरी। टी is equal to पहिलो इयर दिएको छ, 1 इयर दिएको छ होइन। अनि सेटलमेन्ट कति भनेको छ, डिएच भनेको कति भनेको छ। अब फर्स्ट इयर भनेपछि स्मल डिएच लेख्नु पऱ्यो यहाँनिर, स्मल डिएच कति हो त्यो लेख्नु पऱ्यो। अब टी आउने बित्तिकै हामीले फर्मुला कुन युज गर्ने भनेको छौँ, त्यो फर्मुला ट्याक्क लेखिहाल्नु पऱ्यो। टी आउने बित्तिकै कुन फर्मुला युज गर्छ। यहाँनिर यो सेकेन्ड पोइन्टको चाहिँ अलिकति कन्फ्युजन है, त्यही भएर यो कहिलेकाहीँ यो मात्र पनि क्वेसन सोधिरहेको हुन्छ होइन। यति यति सेटलमेन्ट छ भने भनेको यो टाइपको मात्र क्या, यो 2 नम्बरको टाइपको मात्र पनि एक दुईवटा क्वेसन छ। अलिकति ट्रिकी छ अरूभन्दा है, यसमा अलिकति दिमाग लगाउनु पर्ने हुन्छ। ट्राई गरौँ त। स्मल डिएचको भ्यालु कति आउँछ? मैले भनेको छु टी अथवा यु, यो दुइटा मात्रै जुन आए पनि हामीले लेखिहाल्नु पऱ्यो। टिभी भनेको त्यो भन्ने कुरा लेखिहाल्नु पऱ्यो है, त्यो चाहिँ एउटा दिमागमा राखिहाल्नु पऱ्यो। स्मल टी अथवा यु आयो भने हामीले फर्मुला कुन युज गर्ने भन्दाखेरि TV is equal to CV into T by 1 by D के अरे बाई डी स्क्वायर भन्ने फर्मुला युज गर्ने। हामीलाई सिभी त दिएको होला माथि, सिभी दिएको छ 0.75 होइन। टिभी भनेको मैले आफैले गरिदिरहेको छु 0.75, यो 1 इयर भयो। डीको भ्यालु हामीलाई दिएको छँदैछ, डी भनेको एच not by 2 भनेको छौँ है, हामीले ओपन ड्रेन भनेर गरेको है, एच not by 2 भनेको छ। 4 बाई 2 भनेको 4 बाई 2 नै राखिदिउँ ल। स्क्वायर गर्दाखेरि टिभी कति आयो, कसरी गर्ने, कति आयो
0.1875।
0.1875। अब के गर्ने होला त यो फर्मुला भन त ल, अब कुन फर्मुला युज गर्ने होला अब डिएच निकाल्न? टिभी त आयो, डिएच कसरी निकाल्ने होला त? दिमाग साइडमा खेलाउनु पऱ्यो क्या, अब यहाँ त कन्फ्युज भयो नि त। कन्फ्युज चाहिँ हामी के गर्ने भन्दाखेरि डिएचको फर्मुला के छ त, हामीले एउटा के गरेका छौँ भन्दाखेरि you is equal to एउटा फर्मुला लेखेका छौँ नि, small dH by capital DH लेखेको छौँ छैन हो। अब यो फर्मुला युज गर्नु पऱ्यो। अब क्यापिटल डिएच त जहिले पनि कन्सट्यान्ट हुन्छ है यो कुरा, जति यो क्यापिटल डिएच भनेको त म्याक्सिमम् कति सेटलमेन्ट गर्न सकिन्छ भन्ने कुरा हो, यो भनेको कन्सट्यान्ट हुन्छ। तिमीले जुन निकाल्यो माथि 0.125 मिटर भनेर जुन माथि निकाल्यौ यो कन्सट्यान्ट कुरा हो। त्यो सोइललाई हामीले त्यो क्लेलाई चाहिँ म्याक्सिमम् यतिभन्दा बढी सेटलमेन्ट गर्न सक्दैनौँ भन्ने कुरा आइसक्यो। अब तिमीले यदि यु निकाल्न सक्यो भने त डिएच निक्ल्यो। अब यु कसरी निकाल्ने भन्ने कुरा बुझ्नु पऱ्यो। टिभी आयो भने तिमीसँग दुईवटा फर्मुला छ हेर है यहाँनिर, अब यहाँ कन्फ्युजन हुन्छ। हामीसँग टिभी भनेको के छ भन्दाखेरि चाहिँ pi by 4 into U square छ एउटा फर्मुला, अर्को टी भने दुईवटा फर्मुला छ। अब पहिला के गर्ने भन्दाखेरि लेट गर्ने, अब हामीले यसमा चाहिँ ट्रायल गर्नुपर्छ। लेट हामीले के मान्ने भन्दाखेरि लेट यो यु चाहिँ लेस देन 60% छ भनेर मान्ने पहिला। मानिसकेपछि तिमीले टिभीको भ्यालु त आयो यहाँनिर 0.1875, पाई बाई 4 त कन्सट्यान्ट भयो। अब तिमीले यहाँबाट यु स्क्वायरको भ्यालु निकाल त कति आउँछ, के अरे युको भ्यालु 0.1875 equal to
0.488।
0.488 आयो। यसलाई पर्सेन्टमा लेख्नु पऱ्यो भने मैले 48.8% लेखिदिएँ भने प्रब्लम हुँदैन होला है, हो नि। अब यो आइसकेपछि तिम्रो टार्गेट त के हो, स्मल डिएच निकाल्ने टार्गेट हो। जब तिमीलाई फर्मुला थाहा छ, के थाहा छ भन्दाखेरि you is equal to चाहिँ डिएच बाई एच भन्ने थाहा छ, क्यापिटल एच भन्ने थाहा छ। अब युको भ्यालु तिमीले 0 पोइन्ट क्यालकुलेसन गर्दाखेरि जहिले पनि पोइन्ट होइन अर्को भ्यालु राख्ने। अब मैले यो नराख्दा नि हुन्छ, यो नलेख्दा नि हुन्छ यहाँ, किनकि हामीलाई युको भ्यालु देखाउनु पर्ने छ। ल मैले मेरो झुकिन्छ। Is equal to हामीलाई स्मल डिएच निकाल्नु पर्ने हो, क्यापिटल एचको भ्यालु त हामीले निकालिसक्यौँ 0.125 जुन कन्सट्यान्ट हुन्छ जहिले पनि यो सोइलको लागि। अब यहाँबाट तिमीले डेल एचको भ्यालु निकाल कति आयो,
0.061।
61 मिटर है। अर्को
दाइ, यो ट्रायल गर्दा अनि लाइक त्यो सेकेन्ड लगवाला राख्यो भने?
गुड। अब हेर, जस्तै तिम्रो के आयो भन्दाखेरि अहिले मैले 48% आयो, 48% भन्दा 60% भन्दा सानो हो, मेरो फर्स्ट ट्रायल मिलो, त्यही भएर मैले डाइरेक्ट 48 यहाँ युज गरेँ। इफ यहाँनिर मैले यु निकाल्दाखेरि चाहिँ 48 नआएर 66 आएको भए चाहिँ अथवा 0.66 आएको भए मैले यो 0.66 युज गर्दैन थिएँ। अब मैले के गर्थेँ भन्दाखेरि अब नेक्स्ट भनेर लेख्थेँ यहाँनिर, अनि फेरि टिभी is equal to जुन सेकेन्ड फर्मुला छ -0.99 लग 10 वाला त्यो युज गर्थेँ, त्यहाँबाट जुन युको भ्यालु निकाल्थेँ, अब त्यो युको भ्यालु चाहिँ राख्थेँ।
ए।
फर्स्ट ट्रायल त बिग्रियो, आएन, सेकेन्ड ट्रायलमा गर्दाखेरि पनि यो 60%भन्दा ठुलो भ्यालु आउँछ, अनि त्यसपछि युज गर्थेँ। कुरा बुझ्यो? मैले डाइरेक्ट गर्नुको कारण चाहिँ मेरो 60%भन्दा सानो हुन्छ भनेर मैले लेट गरेको थिएँ, सानो आयो, ठुलो आएको भए मैले सेकेन्ड फर्मुलाबाट यो निकाल्थेँ। क्लियर?
ए, बुझ्यो बुझ्यो।
ल अब थर्ड क्वेसनले के भनेको छ हेर्नु पऱ्यो यसरी। The time in days for 50% consolidation भनेको छ। युको भ्यालु 50% दियो भने चाहिँ टाइम, यो त हामीले निकालेको क्वेसन हो, यो त सजिलो छ। तेस्रो नम्बरको क्वेसन त एकदम सजिलो छ। अब निकाल त। तेस्रो नम्बरले के भनेको छ भन्दाखेरि चाहिँ you is equal to चाहिँ 50% हुँदाखेरि टाइम त्यति हुनलाई टाइम कति लाग्ला भनेर सोधेको छ। अब यु र टी देख्ने बित्तिकै तिमीले फर्मुला लेखिहाल्नु पऱ्यो, होइन भनेर फर्मुला लेखिहाल्नु पऱ्यो, सिभी इन्टु टी बाई, यो चाहिँ मैले भनिरहेको छु है, यु र टी भन्ने कुरा देखिने बित्तिकै फर्मुला हानिहाल्नु पऱ्यो यो। त्यसो अब निकाल्नु पऱ्यो, यु दिएको छ, हामीले टिभी निकाल्नु पऱ्यो, यो त अहिले हामीले गरेको कुरा हो। कति आउँछ? TV is equal to you 50% दिएको छ, 60%भन्दा सानो हो, त्यही भएर हामीले डाइरेक्ट म्याक्सिमम् फर्मुलाहरू चाहिँ म्याक्सिमम् क्वेसनमा चाहिँ यो 60%भन्दा सानै दिन्छ क्या, लामो फर्मुला याद गर्न गाह्रो, तर त्यो भन्न त मिल्दैन होइन, या त दुइटै गर। सानो छ यु अहिले, के अरे 60%, यो 50% छ भनेपछि मैले यो फर्मुला युज गरेँ, पाई बाई 4 इन्टु युको भ्यालु कति छ 0.5 को स्क्वायर है, कति आयो। यस्तै खालको क्वेसनहरू चाहिँ यहाँबाट सोध्ने गर्दछ है त। Pi 0.5 square
376.99 days. 99।
376.99 days. Good answer हो है। यो आउँछ 0.196। अब हामीले यो भ्यालु माथि राख्यौँ भने सिबीको भ्यालु त कन्सटेन्ट हुन्छ है, माथिको जुन टिभी भनेको 0.196 or is equal to TV भनेको 0.75 छ जुन क्वेसनले दिएको छ, एन्सर दिएको छ, तिमीलाई टी निकाल्नु पर्ने छ। डीको भ्यालु कति राख्नु पऱ्यो भन्दाखेरि 4/2 राख्नु पऱ्यो, यसको स्क्वायर राख्दाखेरि यो एन्सर आयो, यो आन्सर आउँछ अरे। ल अब लास्ट एउटा क्वेसन ट्राई गर त आफै, त्यो पनि एकदम सजिलो।
दाइ, मेरो टी त 1.046 आयो त।
क्यालकुलेसन चेक गर। त्यो के आयो? 1 हो। ल गुड, तिम्रो त्यो इयरमा आयो, ठिक छ त्यो पनि, तर त्यो इयरमा आयो,
त्यो इयरमा आएको क्या, त्यसलाई डेजमा लानु पऱ्यो।
डेजमा लानु पऱ्यो। हेर त त्यो T is equal to 1 point कति आयो तिम्रो?
A
074 आयो,
हजुर,
त्यो इयरमा आयो होइन है।
ए बुझेँ बुझेँ।
अब यसलाई चाहिँ डेमा लाँदाखेरि यति आएको है, ए डेमा इयरमा यति भयो, डेमा यति भयो। यो इयरमै राख्दा नि हुन्छ एन्सर, डेमा राख्दा नि हुन्छ एन्सर।
यो डिभाइड बाई 365 गर्ने होइन?
हजुर,
डिभाइड बाई 365 गर्नुपर्छ होइन इयर्सलाई? ए के अरे मल्टिप्लाई बाई
मल्टिप्लाई।
मल्टिप्लाई
365 गर्नुपर्छ होइन? त्यस्तै त्यस्तै आउँछ लगभग।
एन्सर यही है। ल थर्ड नम्बरले के भन्छ? Time in days for 25 mm। ल हेर त, यो गर त आफै। ल थर्ड नम्बरको लागि यहाँ गरेँ, के अरे फोर्थ नम्बर, थर्ड नम्बर यो याद गर्नु पऱ्यो। टाइम निकाल, मैले यहाँनिर स्मल डिएच चाहिँ किन भने भन्दाखेरि टाइम इन डेज भनेको छ, हामीले टाइम निकाल्नु पर्नेछ। इन्फाइनाइट टाइममा हुने भनेको चाहिँ क्यापिटल डेल एच हो। टाइम इन डे भनेपछि कुनै टाइम हामीले निकाल्छौँ नि, टाइमको भ्यालु भनेपछि त्यो भ्यालु निकाल्ने खालको टाइमको लागि चाहिँ सेटलमेन्ट भनेको चाहिँ स्मल डिएच हो है। त्यसरी पनि याद भिजुलाइज गर्नु पऱ्यो। मैले यहाँ स्मल डिएच भनेको 25 लेख्छु, किन स्मल डिएच भनेको 25 लेखा भन्ने कुरा कहिलेकाहीँ कन्फ्युज भयो भने चाहिँ के भिजुलाइज गर्नु पऱ्यो भन्दाखेरि कुनै पनि टाइमको भ्यालु हामीले क्यालकुलेसन गर्न सक्छौँ भने त्यसको करस्पोन्डिङको सेटलमेन्ट भनेको स्मल डिएच हो। कुनै पनि टाइमको भ्यालु हामीले क्यालकुलेसन गर्न सक्दैनौँ, एकदमै इन्फाइनाइट आउँछ जुन भ्यालु भने चाहिँ त्यसको करस्पोन्डिङको सेटलमेन्ट भनेको क्यापिटल डिएच हो। हामीलाई टाइम निकाल्नु पर्छ। ल अब यो ट्राई गरौँ त एकछिन, कति आउँदो रहेछ एन्सर। त्यो सजिलो छ, त्यही भएर question time in days for 25 mm settlement for 2। अब यसमा के गर्ने हो?
60.31 days.
T is equal to इयरमा निकाल त 60.31।
इयरमा त 0.167 आयो।
ल ठ्याक्कै त्यही हो, ल 0.167 इयर। ल सबै एन्सर इयरमै राखिदिउँ न टाइम जति होइन, कुनै डेमा कुनै इयरमा किन राख्नु।
दाइ टिभी कति आउँछ?
हजुर
टिभी 0.0314 हो।
कति आयो भन त, मैले गरेको छैन क्या। कति आयो गणेश?
मैले डाइरेक्ट क्यालकुलेट गरेँ होइन, यु निकालेँ मैले 20%।
ए अँ
त्यस पछाडि अब कति आउँछ? 0.2 इन्टु
20% भनेपछि अँ हो रे 0.0314 रे।
0.031।
अनि
0.14 नै हो।
त्यो इन्टु 4 अपन 0.75 होइन?
तर एन्सर त डेमा हुनु पर्यो नि त, डेमा होइन एन्सर।
अँ डेमा राख्नु पऱ्यो।
क्वेसनमा टाइम इन डे हो क्वेसन त।
ल अँ सबै डेमा छ भने डेमा। तिमीले अब गणेशले यहाँ इयरमा भनेको भएर चाहिँ ए अँ उसले अहिले पनि डेमा भनेको छ, अहिले पनि डेमै राखिदिनु। ल डेमै राखिदिनु। र सबै टाइम चाहिँ टाइम सोधा जति तिमीले एउटै युनिटमा राख्यो भने कम्प्लिकेटेड हुँदैन भन्ने छ।
क्वेसनले
22310 डेज आउँछ।
कति आयो अरे?
22310 डेज होइन कि 60 हो?
होइन 60.31 days आएछ।
यस्तो गर्ने हो क्या भाइ, त्यो इयरलाई डेमा लाँदाखेरि 30 इन्टु 12ले मल्टिप्लाई गर्ने हो क्या।
ए मैले 365 गरिदिन्छु कि डाइरेक्ट।
त्यो गर्दा पनि ठिकै हुन्छ।
इन्टु 30 गर्दाखेरि
12 महिना इन्टु 30को उयो गरेर गर्दाखेरि त्यति आउँछ।
12 मन्थ भयो अनि डेमा भयो। त्यसरी गर्ने चाहिँ
ए अँ यो क्यालकुलेटर के हो?
यहाँको स्टेप चाहिँ के भन्दाखेरि हामीले अब डिएचको भ्यालु त कन्सट्यान्ट हुने भयो, यो 0.125 मिटर फर्स्ट क्यान्सरमा निकालेको। त्यसपछि हाम्रो साथीहरूले यो निकाल्नु भयो, यो भनेको स्मल डिएच by capital DH हो, इन्टु पर्सेन्टमा लानुभयो भने 100% गर्नुभयो र यो गर्दाखेरि 20% आयो अरे। 20% आइसकेपछि के गर्नुभयो भन्दाखेरि टिबी 20% भनेको 60 भन्दा सानो हो, 60% भन्दा सानो हो, त्यही भएर टिबी युज गर्नुभयो। टिबी भनेको pi by 4 into U square गर्नुभयो। युको भ्यालु यहाँ पोइन्टमा राख्नु पऱ्यो, 0.2 राख्नुभयो, राख्नु भएन, यो राख्दाखेरि 0.0314 आयो अरे। त्यसपछि यति गरिसकेपछि टिबीको भ्यालु आयो भने हामीलाई के थाहा छ भन्दाखेरि TB is equal to CV into T by D square थाहा छ। टिबीको भ्यालु यहाँबाट 0.0314 राखिसकेपछि सिभीको भ्यालु हामीलाई अगाडि थाहा छ 0.75 इन्टु हामीलाई टी निकाल्नु पर्ने, डीको भ्यालु हाम्रो 4/2 छ। स्क्वायर गरेपछि टीको यहाँबाट आउने क्रसपोन्डिङ टीको भ्यालु चाहिँ यति आयो है। ल, यो क्वेसन एकदमै यति, यो भनेको यति फर्मुला, यसमा चाहिँ हामीले आफैले फर्मुला यति खेलाउन सक्यौँ भने यहाँ म्याक्सिमम् सबै फर्मुला आइसक्यो क्या। र साइडमा चाहिँ हामीले यो फर्मुलाहरू चाहिँ टिप्नु पऱ्यो, चारवटा फर्मुला चाहिँ टिप्नु पऱ्यो। यही चारवटा फर्मुलामै हामी खेल्छौँ। र अर्को एक्स्ट्रा फर्मुला भनेको चाहिँ एउटा युको फर्मुला हो, यु भनेको डिएच बाई डिएच, र अर्को फर्मुला भनेको टिबीको फर्मुला हो, टिबी भनेको चाहिँ CV into T by D square हो। यति एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, यति छवटा फर्मुला हामीले खेलाउन सक्यौँ भने यो च्याप्टरको सबै प्रब्लम सल्भ हुन्छ है। अब एउटा अर्को क्वेसन गरौँ, आज प्रब्लम नै गरौँ, किनकि यहाँबाट सधैँभरि एउटा न्युमेरिकल कहिले पनि टुटाउँदैन। यहाँबाट हामीले जति प्र्याक्टिस गर्न सक्यो त्यति नै राम्रो हुन्छ। र यहाँको न्युमेरिकल थ्योरी भनेको त सिम्पल कुराहरू आउने हो, 10 मार्क्समा 8 मार्क्सको न्युमेरिकलै सोधिरहेको हुन्छ। त्यही भएर मैले अर्को एउटा न्युमेरिकल पनि यहाँ अर्को टाइपको भन्दा नि अब यस्तै यस्तै हो न्युमेरिकल टाइप त कभर भइसक्यो। एउटा छ एक्स्ट्रा प्रब्लम, म त्यो अहिले एकछिनमा गराउँछु लास्टमा। अब एउटा न्युमेरिकल गरौँ है त। क्वेसन टिप्नु त यस्तो यस्तो प्रकारको छ क्वेसन, पनि ओल्ड क्वेसनै हो। A 5 meter thick saturated soil layer has a compression index of 0.25 and coefficient of permeability भनेको मैले हिजो coefficient of के को भ्यालु भनेको है, यो permeability 3.2 into 10 to the power -3 millimeter per second. If the void ratio is 1.9 at vertical stress of 0.15 Newton per mm square हुँदाखेरि void ratio त्यति छ। अब हामीलाई के भन्यो भन्दाखेरि calculate the void ratio when the vertical stress increased to 0.15 बाट 0.2 न्युटन पर mm स्क्वायरमा पुग्दाखेरि void ratio कति भयो क्यालकुलेट गर्नु पर्यो। र also calculate settlement due to माथिको स्ट्रेसको कारणले गर्दाखेरि चाहिँ सेटलमेन्ट कति हुन्छ त्यो सोध्यो। सेटलमेन्ट स्ट्रेस इन्क्रिज भनेको 0.1बाट 15बाट 2मा पुग्दाखेरि सेटलमेन्ट कति भयो एन्ड र त्यो सेटलमेन्ट गर्न टाइम कति लाग्यो। यसरी 8 मार्क्स सोध्छ, यसरी Time required for question एउटै एउटै हो, अहिले जस्तै गरी हो, तर अलिकति घुमायो यसमा 65% कन्सोलिडेसन। ल क्वेसन यो 5 meter thick saturated soil layer छ, सोइल भिजेको सोइल छ, सोइल त भिजेकै हो नि पऱ्यो, एउटा फिगरमा साइडमा फिगर बनाइदिने। यो चाहिँ क्वेसनमा, यो क्वेसन यति हो है, मैले आफैले सोल्युसन गरेको है, यहाँनिर फिगर भनेको सोल्युसनमा लेखेको हो। के छ भन्दाखेरि यो चाहिँ 5 मिटरको छ। अब यहाँनिर एउटा कुरो कहाँ कन्फ्युजन हुन्छ भन्दाखेरि चाहिँ एच not, सानो कन्फ्युजन हुने पोइन्ट भने यसमा डीको भ्यालु कति राख्छ ल भन त कसैले। ड्रेन कन्डिसन डी हुन्छ नि, डीको भ्यालु कति राख्छ होला हामी, कति राख्ने डी?
सेचुरेटेड सोइलमा के हुन्छ? H/2 हुन्छ।
होइन, यस्तो हुन्छ हेर है, सेचुरेटेड सोइल भनेर डीमा त्यो सेचुरेटेड सोइल त यहाँको त अहिलेको पनि कन्डिसनमा सेचुरेटेडै थियो होइन, भोइड पुरै फुलै भएको थियो। तर यदि हामीलाई यसरी त्यहाँ ड्रेन कन्डिसन केही पनि भनेन भने चाहिँ हामीले आफैले लेट गर्नुपर्छ ल। यस्तो कन्डिसनमा लेट भनेको अब तिम्रो फरक फरक एन्सर हुने भयो। अब हामीले चाहिँ लेट अब वान वे ड्रेन कन्डिसन भनेर मान्नु पऱ्यो क्या, वान वे अथवा टु वे जे मान्दा नि भयो। अहिले चाहिँ हाम्रो एउटै एन्सर आउनको लागि वान वे कन्डिसन मानौँ ल, वान वे ड्रेन कन्डिसन
ए, केही भनेको छैन नि, आफूले मान्नु पर्यो।
मान्ने हो, सही, नाइस। कहिले भनेन भने त खोज्छौ नि तिमीले सेचुरेटेड भनेर अब यहाँ झुक, अब हामी त्यहाँ मेन भनेको डीमा झुक्किन्छौँ क्या, डी खोज्छौँ कहीँ भेटिँदैनौँ, केही कन्डिसन भनेको भने कति राख्ने हुन्छ। त्यस्तो कहिले काहीँ भनेन भने चाहिँ हामी डी भनेको आफै लेट गरिदिने, लेख्नु चाहिँ पऱ्यो, let one way drain condition भनेर लेख्नु पऱ्यो, किनकि तिमीले बुझाएर छौ भन्ने कुरा आउँछ क्या, ड्रेन कन्डिसन तिमीलाई थाहा रहेछ भन्ने कुरा थाहा हुन्छ। वान वे ड्रेन कन्डिसन भनेर तिमीले लेख, अनि वान वे ड्रेन कन्डिसनमा डी भनेको के हुन्छ भन्दाखेरि एच not बराबर हुन्छ, त्यो भनेको 5 मिटर हुन्छ है। यो कहिले भनेन भने चाहिँ यो सोइल चाहिँ जहिले पनि यहाँको सेचुरेटेडै हुन्छ ल। अहिलेको कन्डिसनमा नि क्ले पनि सेचुरेटेडै थियो होइन, भोइड पुरै पानीले भिजेको हुन्छ, नभनेको भए पनि हाम्रो सेचुरेटेडै हुन्थ्यो। ल अब यति भएपछि मतलब के निकाल्नु पर्यो, त्यो निकाल्नु पर्यो, गिभन लेख्नु पर्यो फर्स्टमा नझुकिनको लागि होइन। अब गिभनमा हामीलाई एच not दिएको छ 5 मिटर होइन, अनि हामीले डी निकालिसक्यौँ, डी लेट गऱ्यौँ होइन, लेट गऱ्यौँ, डी भनेको 5 मिटरै राखेँ मैले होइन, यहाँ लेख्नु पऱ्यो वान वे ड्रेन कन्डिसन भनेर साइडमा लेखिदिनु पऱ्यो यसरी अहिले इक्जाममा गर्दाखेरि। अनि कम्प्रेसन इन्डेक्स भनेको के हो, सिसी होला है, यो सिम्बल याद गर्नु पऱ्यो, फर्मुला याद गर्नु पऱ्यो अथवा सिम्बल याद गर्नु पऱ्यो। 1.9 दिएको छ कम्प्रेसर इन्डेक्सको भ्यालु होइन। At vertical stress of vertical stress सुरुमा इनिसियल भर्टिकल स्ट्रेस, अब भर्टिकल स्ट्रेस मात्र भन्यो भने इफेक्टिभ स्ट्रेस हो है यो च्याप्टरमा हामीले स्ट्रेस आउने बित्तिकै इफेक्टिभ स्ट्रेस भनेर बुझ्नुपर्ने हुन्छ, अथवा टोटल उसले क्वेसनले नै भनेको छ टोटल स्ट्रेस यति छ, पोर वाटर प्रेसर यति छ भनेको छ, अथवा फिगर बनाएको छ भने चाहिँ फेरि हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ, नत्र यसरी भर्टिकल स्ट्रेस मात्र भन्यो भने त्यो इफेक्टिभ स्ट्रेसै भनेर बुझ्नुपर्ने हुन्छ होइन। अनि पर्मेबिलिटी ए सिग्मा यसको मैले डाइरेक्ट लेखेँ, तर यहाँ अर्को कुरा के दिएको थियो भन्दाखेरि के को भ्यालु दिएको थियो 3.2 इन्टु 10 टुको पावरमा -3 मिलिमिटर पर सेकेन्ड दिएको छ। अब यो यति स्ट्रेस हुँदाखेरि E1 को भ्यालु कति दिएको छ भन्दाखेरि 1.9 दिएको छ यहाँनिर होइन। कोएफिसिएन्ट अफ पर्मेबिलिटी के को भ्यालु दियो यहाँनिर, if the void ratio is 9.5 1.9 हुँदा भोइड रेसियो भनेको ई हो, एट भर्टिकल स्ट्रेस अफ यति थियो होइन, अनि भनेको भर्टिकल स्ट्रेस 0.15 हुँदाखेरि भोइड रेसियो 1.9 थियो। Calculate the void ratio when the vertical stress is increase to यति भनेको अर्थ भोइड रेसियो 2 चाहिँ इन्क्रिज भएर 0.2 न्युटन पर एमएम स्क्वायर पुग्दाखेरि E2 कति भयो त्यो निकाल्नु पर्यो। ल पहिलो क्वेसनले त्यो भन्नु।
Also calculate the settlement due to increases stress increases हुँदाखेरि सेटलमेन्ट कति भयो भन्ने कुरा। अब सेटलमेन्ट ल मानौँ कुनै एउटा सेटलमेन्ट डिएच अथवा डिएच अथवा एच मानौँ, स्मल एच मानौँ, जे भन्दा पनि भयो। सेटलमेन्ट कति होला when stress चाहिँ 1 2 माइनस स्ट्रेस 1मा पुग्दाखेरि डिफ्रेन्स मैले डेल जुन इन्क्रिज भयो नि त, यति बराबरको भ्यालु त इन्क्रिज भयो नि त, यो दुइटाको बिचमा यति इन्क्रिज हुँदाखेरि कति भयो भन्ने कुरा मैले रिप्रेजेन्ट गर्नु खोजेँ। सँगसँगै टाइम कति होला भनेर सोधेको छ, कतिखेर भन्दाखेरि यो
दाइ, स्ट्रेस बढ्यो भने भोइड रेसियो पनि बढ्छ है?
हो र, सोच त एकचोटि।
लाइक स्ट्रेस बढायो भने त्यहाँबाट पानी धेरै निकाल्न सक्छ अनि भोइड रेसियो बढ्ला नि त।
अब यहाँ हेर, तिमी भोइड रेसियो कन्सेप्ट बुझेको छैनौ। यहाँ कुरा सुन है त एकैचोटि, तिम्रो कन्सेप्ट म अहिले क्लियर गरिदिइहाल्छु।
कति आउँछ? 1.79 आउँछ होइन भोइड रेसियो?
मैले गरेको छैन यार, 1.79 आयो, इजिकल
मेरो 1.79 आयो, घट्छ अझै होस्।
घट्छ। हेर है, तिमीलाई म तिम्रो सधैँको लागि कन्सेप्ट क्लियर हुन्छ, म भनिहाल्छु, साथीहरूले गर्दै गर्छन्। भोइड रेसियो भनेको volume of void by volume of soil solid हो है। अब के हो भन्दाखेरि भोइड रेसियो भनेको चाहिँ यसले यो भन्नुको अर्थ के भन्दाखेरि भोइड रेसियोले चाहिँ के भन्छ भन्दाखेरि तिमीले एक मुठी माटो ल्यायो भने त्यसमा कति भोइड छ यो सोइल सोलिडको कम्पेरिजनमा। सोइल सोलिड भनेको चाहिँ एक मुठी माटीमा त सोइल पार्टिकल हुन्छ, त्यो अनि पार्टिकलको बिचमा भोइड हुन्छ नि, हो। कम्पेरिजन गरे क्या, पार्टिकलको कम्पेरिजनमा भोइड कति छ भन्ने कुरालाई हामीले एउटा टर्ममा भन्नु पऱ्यो भने भोइड रेसियो भन्छौँ है। अब तिमीले के गर्यो भन्दाखेरि पानी निक्लिनु भने त कम्प्याक्सन हुनु हो नि त, कम्प्याक्सन हुनु भने भोइड कम हुनु हो होइन, भोल्युम अफ भोइड कम हुनु हो नि त कम्प्याक्सन हुनु भने। जस्तै हामीले थ्री फेज डायग्राम तिमीले त अहिले रिसेन्टली पढिरहेको छौ, यो थ्री फेज डायग्राम भन्ने पढेको छौ होइन? थ्री फेज डायग्राम
छ छ।
छ है। थ्री फेज डायग्राममा हामीले के भन्छौँ हेर त, यसरी भन्छौँ, यसरी बनाउँछौँ हेर है। यो भनेको सोइल सोलिड, यो वाटर, यो एयर होइन। अब तिमीले यसलाई यो पहिला तिमीले एक मुठी माटो टिप्दाखेरिको यस्तो छ, तिमीले कम्प्याक्सन गर्यो भने के हुन्छ, यति भनेको भोल्युम अफ भोइड हो, यति भनेको भोल्युम अफ सोलिड सोलिड हो।
हो।
भनेको भोल्युम अफ सोलिड सोलिड र भोल्युम अफ भोइडको रेसियो भनेको के अरे भोइड रेसियो।
हो।
अब तिमीले के गर्यो भन्दाखेरि कम्प्याक्सन गर्यो, कम्प्याक्सन गर्नु भनेको एयरलाई हटाउनु, वाटरलाई हटाउनु हो। भनेपछि यो के भन्दाखेरि यो सोइल के भयो त तल झऱ्यो यसरी। अब यति मात्र छ प्रेजेन्ट, यति मात्र छ, थोरै भोइड छ, अरू सबै सोइल सोलिड त कम्प्याक्सन हुँदैन नि, सोइल पार्टिकल कम्प्याक्सन भएर सानो बनाउन सक्छौ तिमीले? सक्दैनौ।
सक्दैन।
हो। भनेपछि अब यो भिएसको भ्यालु जहिले पनि कन्सट्यान्ट हुने भयो। भेरिएबल भनेको के हुने भयो भन्दाखेरि यो भोइड रेसियो भेरिएबल हुने भयो। तिमीले कम्प्याक्सन गर्यो भने पहिला हेर त यत्रो यति यति धेरै भोइड भोल्युम अफ भोइड थियो, अब सानो भोइड अफ भोल्युम अफ void भयो कम्प्याक्सन गरेपछि। भनेको पानी निकाल्यो अथवा एयर निकालेपछि हामीले कन्सोलिडेसन भन्दा पानी निकाल्ने भने हो नि त, पानी निकाल्ने भनेको त्यो सोइलबाट भनेपछि अब के भयो, यो माथिको भ्यालु सानो भयो, अघि ठुलो थियो अब सानो भयो, अब सानो बाई ठुलो यो त कन्सट्यान्ट छ नि तलको भ्यालु, यी भने के हुने भयो हेर त घट्यो।
हो। घट्यो।
अब कहिले बिर्सिन्छौ?
बिर्सिन्न।
ल ल अब यो गर त साथीको यो त्यति आयो अरे त, गणेशको 1.9 E2को भ्यालु है। सिम्पल हो, यसमा त सिसीको फर्मुला युज गऱ्यो होला भने।
सेटलमेन्ट चाहिँ 0.289 meter आएको छ होइन?
हजुर के अरे असु गणेश?
सेटलमेन्ट क्या धेरै
सेटलमेन्ट जेडएस अथवा डिएसको भ्यालु चाहिँ
289 मिटर।
0.289 मिटर।
अर्को चाहिँ निकाल्दैछु।
ल
1.8687 जति आउँछ है।
1.86,
87।
ठिक छ, 1.8 आयो भने ल मिल्यो। उसको पनि 1.79 भनेको एटै आयो ल नियरली। तिम्रो क्यालकुलेसनमा अलिअलि इरर भयो होला, अथवा पोइन्ट पछाडिको डाटाले पनि मिला बिगार्छ। त्यो त हामीले डाइरेक्ट फर्मुला युज गर्ने हो होइन। सिसी is equal to तिमीहरूले युज गर्यो होला, CC is equal to E1 minus E2 divided by log 10 stress 2 by stress 1 गऱ्यो होला सायद। हाम्रो सिसीको भ्यालु दिएको छ, सिसीको भ्यालु 1.9 दियो हो होइन, सरी है मैले यहाँ उल्टो
0.25 सिसीको भ्यालु।
मैले चाहिँ 1.9 ल्याएर सिसीको भ्यालु 0.25 दिएको छ। यति गर्दाखेरि पहिलो कन्डिसन आयो, डेल एचको भ्यालु आयो, फेरि ईको भ्यालु आयो, टी निकाल्नु पऱ्यो टाइम।
अब यसको लागि के गर्यो होला तिमीले भन्दा,
दाइ त्यो सेटलमेन्ट कसरी झिक्छ एकचोटि भनिदिनु न।
हेर त, अब you is equal to के दिएको छ तिमीलाई? 65%। अब तिमीले फर्मुला लेख्नु पऱ्यो। सेटलमेन्ट भनेको के हो?
ए यो 65% लेख्न छुट्या रहेछ मेरो।
ल ल गर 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 गर, ट्राई गर त। यो अघि हामीले गरेको क्वेसन हो। अथवा हामीलाई सेटलमेन्ट भन्ने बित्तिकै के फर्मुला थाहा छ यसमा? अब टक्क गर त, कति आयो? हामीलाई सेटलमेन्टको फर्मुला बिर्सिनु भएन है, साइडमा लेख्नु पऱ्यो। Change in void ratio by 1 plus E naught into H naught. यो तिमीले निकालिसक्यौ। अब यसमा यु निक्लि युज हुँदैन फेरि। ई नट भनेको E2 minus E1 होइन? E2 तिमीले साथीले हामीले निकाल्यौँ भर्खर, E1 given दिएको छ, E2 minus E1 होइन, E1 minus E2, ठुलो माइनस सानो भएछ, उल्टो भएछ है। E1 minus E हो।
E not भनेको म्याक्सिमम होइन E naught?
E1 भनेको चाहिँ अब ई नट भनेको चाहिँ E1 हो, म्याक्सिमम् गिभन मध्ये सबभन्दा ठुलो जुन छ त्यो भनेको ई नट भयो। नाइस। अब यहाँबाट हाम्रो अब मैले यहाँ स्मल लेखेँ, अब त क्यापिटल लेखेँ भने हुन्थ्यो, डिएच एउटै हो है, सेटलमेन्ट भन्न खोजेँ। यहाँ नजिकको मैले यहाँ एउटा सिम्बल लेखेको छु, यहाँबाट अर्को सिम्बल लेखेर झुकिन्छ होला। मैले यहाँ क्यापिटल लेखेँ।
दाइ त्यो डेल एच भनेको 5 नै हुन्छ है?
डेल एच भनेको त हामीले निकाल्नु पर्ने हो नि त भाइ, हाम्रो एच not भनेको चाहिँ फाइभै हुन्छ
ए ए ए अँ एच not चाहिँ।
है। ल सेकेन्ड क्वेसन यसरी चाहिँ गणेशले डेल एचको भ्यालु 0.289 निकाल्यो मिटर है। अब उसले अर्को टाइम पनि निकालिसक्यो होला सायद।
0.289 हो डेल्टा एच।
गणेशको यति आयो अरे, तिम्रो कति आएर?
189 आयो त।
0.189।
अँ।
मैले गरेँ छैन, एकपल्ट ट्राई गरेर त एक दुईजना मैले
गणेश हेर त भाइ, डेल एच भनेको 1.9 minus 1.79 divide by 1 plus 1.9 into 5 होइन?
1.9 into 5।
1.189 चाहिँ होला।
189 चाहिँ रहेछ। सरी सरी, मेरो रङ।
गणेशले 1.79 राख्यो होला होइन?
होइन होइन, त्यो राखेको थिइनँ, जस मैले 2 1 चाहिँ 2 जस्तो लेखेको छु क्या, त्यही भएर।
ए ए ए ए ल ए हो एन्सर। त्यसो भए डिएच भनेको नि आयो एन्सर। ल एउटा एन्सर आयो यो इक्वेसनबाट, अर्को एन्सर आयो यो इक्वेसनबाट। लास्टको एन्सर नि हामीलाई टाइम निकाल्नु पर्ने छ, यु दिएको छ हामी ठ्याक्कै। अब टी र यु भन्ने बित्तिकै फर्मुला दिमागमा लेखिहाल्नु पऱ्यो फ्याट्ट। डिएच भनेको लेखिहाल्नु पऱ्यो यसरी, टिभी भनेको CV into T by D square भन्ने फर्मुला लेख्नु पऱ्यो। अब U is equal to 65% दिएको छ भने टिभी ठ्याक्क निकाल्नु पऱ्यो, कति हुन्छ फर्मुला के हो? टिभी is equal to कति हो formula? Minus 0.933 log 10 1 minus, किन भन्दाखेरि 65% छ, 65% भनेको ग्रेटर देन 60% हो, त्यही भएर हामीले यो फर्मुला युज गरेको भनेर साइडमा लेख्यो भने पनि राम्रो हुन्छ है। अनि 1 minus U minus 0.0852। ल यो फर्मुला एक दुईचोटि लेखेपछि याद हुन्छ। यो फर्मुला चाहिँ याद धेरै युज भइरहेछ हेर है। अब फर्मुला प्रत्येक न्युमेरिकलमा यो फर्मुला युज भइरहेछन्, अब याद गर्नुपर्छ कि पर्दैन भन्ने कुरा पनि पऱ्यो। यसै गरिसकेपछि अब 0.933 log 10 1 minus 0.65 राख्नु पऱ्यो है, माइनस 60% राख्नु भएन, 65% 0.0852 राख्यो भने यहाँबाट कति आउँछ टिभीको भ्यालु?
त्यो हामीले सिभी निकाल्दाखेरि क्या, त्यो गामा डब्लुलाई 9.81 राख्ने कि कति राख्ने हो?
हजुर यस्तो अब तिम्रो युनिटमा डिपेन्ड हुन्छ। माथि हामीले के न्युटनमा छ भनेपछि उ गर न,
किलो न्युटनलाई न्युटन 9810मा चाहिँ राख्नु पऱ्यो है।
किलो न्युटनमा, अब माथि सबै न्युटनमा छ, न्युटनमा छ भनेपछि अब किलो न्युटन पर किलो न्युटनमा चाहिँ अब त्यो न्युटनमा लानु पऱ्यो अथवा अरूलाई पनि किलो न्युटनमा लानुपर्ने हुन्छ। भनेपछि न्युटनमा लगाउन
6 newton.
यो कति आयो? उसले भने चाहिँ यहाँ है, यो मैले लिङ्क गरिराखेको छैन। यो सिभी भन्ने उसले निकाल्न खोजे हो। सिभी भनेको उसले के भन्न खोज्यो भन्दाखेरि K by MV into gamma W हुन्छ है। अब हामीलाई एमभी पनि गिभन छैन है, फर्मुलाहरू लिङ्क गर है, सबै फर्मुला युज हुन्छ। एमभी भनेको के हो त? एमभी भनेको AV by one plus E naught हो है। फेरि यहाँ एभी भनेको के हो हेर त, ए सबै फर्मुला युज हुन्छ है, थाहा छैन। एभी भनेको के हो रे? डेल ई, हेर त, ए डेल ई रे डेल सिग्मा, ए यसरी। अब सिबी चाहियो हामीलाई, यहाँ सिबी निकाल्न तिमीलाई फर्मुला हेऱ्यौ K by MV into gamma W. फेरि एमभी दिएको छैन, एमभीलाई तिमीलाई फर्मुला छ एभी बाई, अनि त्यही भएर मैले के भने भन्दाखेरि यस्तो न्युमेरिकल आउने बित्तिकै त्यो छवटा फर्मुला चाहिँ साइडमा लेखिहाल, याद गरेर जाने अनि साइडमा लेखिहाल्ने, जहाँ जहाँ युज हुन्छ प्याट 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 युज गर्ने होइन। त्यो फर्मुला एउटा क्वेसनमा एउटा फर्मुला भन्ने होइन, सबै फर्मुला सबै क्वेसनमा युज हुनसक्छ है। एबी राखेपछि यहाँबाट एमबीको भ्यालु यसरी आउँछ। यो उसको भ्यालु मात्रै हो है, यो एबीको भ्यालु मात्रै मैले लेखाएँ, यो एबीको भ्यालु मात्रै, सरी एबीको भ्यालु मात्रै हो है, यो एमबीको भ्यालु मात्रै हो यो। अब उसले चाहिँ गामा डब्लुको कुरा गरे, यो गामा डब्लुको कुरा गरे। गामा डब्लु भनेको चाहिँ युनिट वेट अफ वाटर हो। युनिट वेट अफ वाटर भनेको के हुन्छ भन्दाखेरि गामा डब्लु भनेको चाहिँ हामीले 9.81 newton kilo newton per meter cube गर्छ। अब हामीलाई प्रब्लम कहाँ भयो भन्दाखेरि यहाँनिर स्ट्रेसको भ्यालु सबै newton per millimeter square, newton per millimeter स्क्वायरमा दिएको छ। अब तिम्रो दुईवटा अप्सन छ, कि त यो न्युटन पर मिलिमिटर स्क्वायरलाई किलो न्युटन पर मिटर स्क्वायरमा लग, कि त यो kilo newton per millimeter kilo newton per meter क्युबलाई चाहिँ के गर भन्दाखेरि न्युटन पर मिलिमिटर क्युबमा लग, होइन। दुईवटा मध्ये युनिट त सेम बनाउनु पर्यो, किनकि स्ट्रेस यहाँ अर्को स्ट्रेस युज हुन्छ होइन, यो फर्मुलामै युज हुने हो यो change in stress. Change in stress चाहिँ न्युटन पर मिलिमिटर स्क्वायरमा छ, अनि यो चाहिँ तिमीले किलो न्युटन पर मिटर स्क्वायर राख्यो भने त कहाँ गयो कहाँ गयो एन्सर होइन। त कसरी चेन्ज गर्ने भन्ने कुरा अब थाहा हुनु पऱ्यो। किलो न्युटनलाईबाट न्युटनमा ल्याउने कसरी हो त्यो हामीलाई थाहा छ, मैले लेखिदिएँ, अब थाहा छ होला। 98 इन्टु 10 टुको पावरमा मैले 3 गरिदिएँ भने के जान्छ भन्दाखेरि न्युटनमा जान्छ पर मिटर क्युबमा। फेरि हामीलाई के थाहा छ भन्दाखेरि 1000 मिलिमिटर भनेको 1 मिटर हो होइन। 1 मिलिमिटर भनेको कति हो त भन्दाखेरि 10 टुको पावरमा -3 मिटर हो। अथवा यो चाहिँ कन्भर्ट गरिरहनु परेन, के गर्नु पऱ्यो भन्दाखेरि हामीलाई मिटरमा छ, मिटरबाट मिलिमिटरमा लानुपर्ने छ भने हामीले के गर्न सक्छौँ त, 1 मिटर भने चाहिँ के हो त भन्दाखेरि 10 टुको पावर 3 मिलिमिटर होइन। यसलाई मैले 10 तिनवटा जिरोलाई यसरी पनि लेख्न मिल्छ। अब 1 मिटर क्युब भने कति हो त, यो युनिट चाहिँ कन्भर्ट गर्न आउनु पऱ्यो, 10 टुको पावरमा 3 इन्टु 3 मिलिमिटर क्युब हो, 10 टुको पावरमा 9 मिलिमिटर क्युब हो है। यो कति भयो, 9.81 इन्टु 10 टुको पावरमा 3 डिभाइड बाई 10 टुको पावरमा 9, यो के भयो त भन्दाखेरि न्युटन पर मिलिमिटर स्क्वायर भयो। यो युनिटमा चाहिँ यहाँनिर थोरै युनिटमा झुकायो हामीलाई। अब यो कति भन्दाखेरि 1.98 10 टुको पावरमा माइनस मैले 6 न्युटन पर एमएम स्क्वायर गरेँ भने मिल्छ कि मिल्दैन? ल मिटर क्युब है, क्युब। ल यो बनाउनु पऱ्यो, यति त हामीलाई थाहा हुनु पऱ्यो, यो कन्फ्युजन हुँदैन होला सायद, यो नर्मल युनिट हो। हामीले यसमा यो युनिटमा लानुको कारण चाहिँ यो एम जस्तो देखिएला, यो एन हो है। अब यो भ्यालु यहाँ राख्नु पऱ्यो, कति एन्सर आयो ल, टिपीको भ्यालु कति आयो?
राजा सुन्नु न।
हजुर हजुर भन त।
यो यस्तो कि यो जुन तिमीले E2 निकाल्यो नि होइन माथिकै,
E2, हजुर, E2 निकालेँ, E2 निकालेँ, नाइस। E2।
E2 निकाल्दाखेरि जस्तो E2ले गर्दा तिम्रो डेल एचको भ्यालु त्यो फरक पर्छ नि त होइन?
डेल एचको भ्यालु पर्छ, पर्छ, पर्छ।
पर्छ है। अब तिम्रो जस्तो अब यसलाई एमएममा लियो भने त 189 mm आयो होइन, तर मेरो चाहिँ 189 mm आयो यो इन्टु 1000 गरेपछि होइन।
ल, 189 mm आयो, नाइस।
अब जस्तो अब मेरो चाहिँ जम्मा 55 mm मात्र आइरहेछ होइन।
55 mm मात्रै आइरहेछ।
अनि अब कस्तो यो के फरक पर्छ कि कस्तो हो यो?
फरक पर्छ नि।
मेरो E2 नै तिम्रो 1.868 आइरह होइन। खोइ केटाहरू गणेश एकचोटि चेक गरेर त राजा एकचोटि प्लिज यार, एकचोटि हेर त म यहीँ अड्किएँ कि।
ए हो र, हेर गर न, ल म गर्छु नि त तिमी।
मेरो ठिक छ, अरू ठिक छ।
गणेशले गरिसक्यो, गणेश अगाडि नै जान्छ, हामी गरौँ न तिमीले ल, ठिकै छ, केही फरक छैन नि।
ओके ओके राजा एकचोटि गर्दै हेर त हेर, म क्यालकुलेटर हान्छु ल।
ल ल ल ल, चिन्ता नगर। ल, CC is equal to हामीले के गर्छौँ भन्दाखेरि फर्मुला सिसी होइन त, CC equal to 1 minus E2 divided by CC भनेको चाहिँ हामीले कम्प्रेसन इन्डेक्स भनेको थियौँ नि, कम्प्रेसिबिलिटी इन्डेक्स अथवा कम्प्रेसन इन्डेक्स होइन, थाहा छ होइन।
okay. हो
अनि log 10 sigma 2 bar by sigma 1 bar होइन।
हो।
यसमा युनिटले किन फरक पारेन भन्दाखेरि है, यहाँ पनि यो पनि न्युटन पर एमएम स्क्वायरमा छ, यो पनि न्युटन पर एमएम स्क्वायर भएपछि यो यहाँ त युनिटलेस हुने भयो नि होइन, सिसी त
एकदम एकदम
है, यो त प्रब्लम छैन होइन। त्यसपछि के गर्नु पऱ्यो भन्दाखेरि यहाँसम्म हामीले युनिट कन्भर्ट गर्नु परेन। सिसीको भ्यालु हामीलाई कति दिएको छ भन्दाखेरि चाहिँ 0.25 दिएको छ है। ल, सिसीको भ्यालु ल 0 पोइन्ट,
0.25
टी मेरो यहाँ 306 आयो, तर मिल्यो कि मिलेन भन्ने कुरा हो।
मैले यो निकालेको छैन, अब कति आयो तिम्रो पख है, के को हामीलाई के टाइम निकाल भनेको थिएन, केमा आयो युनिट
306.57। यो केमा आयो?
हेर न, अब केमा छ त भनेपछि सेकेन्डमा आयो, केमा छ, सेकेन्डमा छ भने सेकेन्डमा आयो नि त।
टी हामीले केमा राखेको थियो होला? त्यो रङ आएछ त यार।
ल अर्को नि गर्दै गर्छौँ, म उसलाई भनिदिइरहन्छु, तिमी चेक गर्दै गर्नु। अनि यो भयो होइन। अनि हामीलाई E1को भ्यालु त 1.9 दिएको हो नि त होइन, हामीलाई E2को भ्यालु निकाल्नु पऱ्यो, 1.9 दिएको छ, divided by log 10
एकदमै एकदम 0.2 by 0.5 होइन त, 15।
0.2 by 0.15 होइन त। ल अब क्यालकुलेट थियो 0.25 is equal to 1.9 minus x divided by log 10 0.2 divided by 0.15 shift equal to equal to कति आयो?
मैले चाहिँ यसरी गर्दै राजा 0.25लाई चाहिँ पहिला log 10 0.2 divide by 0.15ले मल्टिप्लाई गरेँ होइन। अनि त्यसपछि चाहिँ E2लाई उता लिएर 1.9ले सिम्पल माइनस गरेको हो, 1.868 आयो है होइन, यही आएको छ मेरो पनि होइन।
त्यही हो, हो त्यही हो।
अनि त्यसपछि अब त्यसले गर्दाखेरि त तिम्रो त्यो जुन डेल एच छ नि, डेल एच त हेर न अब 189 mm आइदिरहेछ, तर हाम्रो यहाँ यो तिम्रो E2 राख्यो भने चाहिँ तिम्रो 55 mm आउँछ होइन।
हजुर हजुर।
0.068 आउँछ।
हो, तिम्रो नि त्यही अवश्य यही आएको हो, 0.868 आयो।
मेरो
ल ठिकै छ, ठिकै छ, ठिकै छ। अलिकति केही
दाइ मेरो चाहिँ फेरि सेटलमेन्ट 0.035 आयो कि।
सेटलमेन्ट डिएचको भ्यालु कति आयो, E2 value कति आयो?
1.8687।
ल ठिक छ, त्यही हो, त्यही हो। त्यसो भए E2को भ्यालु 1.868 आयो होइन। ल त्यो गर्दाखेरि E2को भ्यालु कति आयो अरे? 1.9 minus 1.868 divided by 1 plus 1.9 into 5, 0.55 आउँछ होइन, 0.055 आउँछ। यो सेटलमेन्टको भ्यालु चाहिँ
हो राजु, 0.055 अब इन्टु 1000 हाल्यो भने चाहिँ
0.055 मिटर आउँछ। यो भनेको अर्थ चाहिँ अब यही यसमै राख्दा नि भयो, अथवा तिमीले 1000 गऱ्यो भने
55.172 something.
55.172। मैले यो क्यालकुलेसन गरेको छैन, त्यही भएर। ल ठिकै छ,
Okay okay, होइन राजा, म आफै कन्फ्युज भएँ क्या अब त्यो।
ए ठिकै छ, ठिकै छ। होला अब त भयो नि। उसको अर्को भाइको पनि बिग्रिएको थियो होला होइन, राजीवको?
हजुर, मेरो पनि त्यही बिग्रिएको थियो। मेरो चाहिँ गर्दाखेरि लाइक 0.27 आयो फेरि अहिले।
के गर्यो त भाइ तिमीले? 0.2 यो 5 राख्यौ नि होइन, 1.186।
क्यालकुलेटरै दाइ, यो 991CW भन्ने क्यालकुलेटर चलाउन न हो कि के हो, अर्कै अर्कै एन्सर दिइरहेछ।
होइन होला, त्यस्तो क्यालकुलेसनको फरक नपर्ने हो। तिमीले कसरी गर्छौ? मजासँग थिर छ। डिभाइडेड बाई 1 माइनस के 1.9 minus
1.9 minus 1.868
868 divided by 1 plus 9, 1.9 है।
1 plus 1.9 into 5।
कति आयो भन त? त्यति मात्र गर्दा
ए, अहिले चाहिँ फेरि 0.055 आयो।
तिमीले त्यो थिच्दाखेरि चाहिँ डाटा तलमाथि गरेको हो क्या, राम्रोसँग थिच्नुपर्छ ल। यो हो त्यो हो, तिम्रो लेभलमा मिस्टेक हुने भने क्यालकुलेसन थिच्नु। अहिले यहाँ दाईहरूले कहिले पनि क्यालकुलेसन मिस्टेक गर्नुहुन्न है, यहाँ अहिले जति हुनुहुन्छ उहाँहरूले तिम्रो लेभलमा चाहिँ त्यो अलिअलि त्यो मिस्टेक हुन्छ, राम्रोसँग ध्यान दिएर गर ल क्यालकुलेसन थिच्दा।
ए हस्।
ल ए टी यति आयो अरे गणेशको, अब तिम्रो कति आयो भयो?
त्यो रङ हो यार, त्यो काट्दै त्यो।
ए ल गरौँ न त त्यसो भए पहिला यति।
त्यो अघि log sigma 2 by sigma 1 राख्दाखेरि सिग्मा 2 चाहिँ हामीले 0.2 राख्ने, 0.51 राख्ने होइन, 0.2 नै राख्ने होइन?
हजुर हजुर, 0.2 नै राख्ने हो सिग्मा 2। कि त हाम्रो के भनेको छ भन्दाखेरि पहिला 1.5 थियो, पछि इन्क्रिज भएर 0.2मा पुग्यो भनेपछि त सिग्मा 2 भनेर 0.2 भयो।
कति 0.51 र 0.2 होइन र?
0.51 51
कति हो? मैले
तिमीले उल्टा 0.51 होइन 15लाई 51 लेखेर छ तिम्रो साथी। त्यसो भए यहाँ चाहिँ
कहाँ छ क्वेसन? 0.15 चाहिँ हो त्यो, मैले 51 राखेर गरेर रहेछु।
15 हो।
अनि
ठिकै छ ठिकै छ, मिलाउनु
मिलाउनु थालेपछि त कहाँ पुग्नु पर्छ।
होइन। जे पनि तिमी अहिले 51 नै राखेर गर नि त, के फरक भयो त होइन? क्वेसन यही हुनुपर्छ भन्ने छैन नि त, तिम्रो प्र्याक्टिस त हो नि।
ठिक छ। अँ।
0.51 हुँदाखेरि यति एन्सर आयो तिम्रो आधारले,
अँ।
त्यो त्यही ठिकै छ, चेन्ज गर्नु पर्दैन। Log 10 1 minus 0.65 minus 0.0852 है। यसमा भनेको फर्मुला खेलाउनलाई फर्मुला भएर अलिकति साइडमा हामीले फर्मुला लेख्नुपर्छ है। यति आयो, टिभीको भ्यालु 0.340 आयो,
0.342।
0.341 जति आयो। ल मैले 0 राखेँ, 341 राखेँ। यति आइसकेपछि अब मैले यहाँ सर गरेँ ल, यो अलिकति मैले यहाँ गाजाङ गुजुङ भयो। युनिट कन्भर्जनमा त हाम्रो कन्फ्युजन छैन होला। अब म टिभीबाट सुरु गर्छु ल। यहाँनिर हाम्रो टिभी भनेको के हो त भन्दाखेरि CV into T divided by D square हो। अब हामीले यो त निकाल्यौँ भर्खर, कति आयो भन्दाखेरि 0.341 आयो। अब हामीलाई यो क्वेसनलाई निकाल्नु भनेको छ यो, र डीको भ्यालु हामीलाई थाहा छ। डीको भ्यालु कति छ भन्दाखेरि अब हामीले मानेको छौँ है, हामीलाई ड्रेन कन्डिसन भनेको छैन, त्यही भएर हामीले वान वे ड्रेन कन्डिसन भन्यौँ, त्यही भएर जति याद छ त्यति नै भयो डीको भ्यालु। अहिले डीको भ्यालु 5 भयो, 5 मिटर। अब प्रब्लम भयो हामीलाई सिबीमा होइन, सिबी त हामीलाई दिएको छैन, सिसी दिएको छ। हामी झुकेर सिसी नै राखिदिन्छौँ है, यहाँ क्यालकुलेसन गर्दा हतार हुन्छ अनि झुकेर हामीले सिबीको ठाउँमा सिसी राखिदिन्छौँ, त्यो झुक्किनु भएन। एउटा कुरो सिबी हो कि सिसी हो भन्ने हुन्छ यहाँनिर, अनि यो सिसी दिएको छ गिभन भनेपछि अब ठ्याक्कै राखिदिन्छौँ, त्यो हुँदैन है, यहाँ ध्यान दिनु पऱ्यो। सिबी भनेको हामीले के भनेको छौँ भन्दाखेरि K by MB into gamma W भनेको छौँ। अब अर्को प्रब्लम भनेको एमबीको भयो, फेरि वेयर एमबी, त्यही भएर फर्मुला लेख्नु पऱ्यो। एमबी भनेको हामीले के भनेको छौँ हेर त, एमबी भनेको AB by 1 plus E1 राखिदिएँ ल, मैले इनटलाई E1 राखिदिएँ ल, म्याक्सिमम स्ट्रेस हो इनट भनेको। फेरि हामीलाई एबीको प्रब्लम आयो। एबी भनेको के हो त, चेन्ज इन भनेको E1 minus E2 divided by sigma 2 minus sigma 1। हामीले कपीमा यसरी लेखेका छौँ अथवा यसलाई हामीले यसरी पनि लेख्न सक्छौँ। अब हामीलाई मैले यस्तो इफेक्टिभ स्ट्रेस यो भयो। अब तिमीले एबी निकाल्यो भने एमबी आउने भयो, एमबी आयो भने सिबी आउने भयो। यसरी यो निकाल्यो भने यो आउने भयो, यो निकाल्यो भने यो आउने भयो। अब यसरी फर्मुला खेलाउनु भयो है, कुरो बुझिरहेछ होला। अब ई भनेको हाम्रो E1 भनेको 1.9 छ, E2 भनेको 1.868 निकाल्यो भनेको छ अघि, डिभाइडेड बाई सिग्मा 2 भनेको हाम्रो कति छ भन्दाखेरि 0.2 छ, गिभन छ, सिग्मा 1 भनेको 0.15 छ। चाहिँ हाम्रो एबीको भ्यालु कति आयो यहाँबाट? राजीव भन त, एबीको भ्यालु कति आयो?
0.64।
0.64 आयो है, 64 आयो।
0.64 जति।
Nice nice. अब एबी आइसकेपछि अब तिमीले के निकाल्नु पऱ्यो? एमबी निकाल्नु पऱ्यो। मैले यहाँ रफ लेखेँ। अनि एमबी भनेको कति हो त भन्दाखेरि एमबी भनेको
0.076।
ल 0.07 आयो। यसरी गर्ने 64 divided by 1 plus 9 1.19 गऱ्यो भने कति कति आयो एमबीको भ्यालु?
0.076।
भरे एकपल्ट फेरि चेक गर त।
दाइ, मैले एन्सर राखेर गर्दाखेरि अर्कै आउँछ, पछि भ्यालु राखेर गर्दाखेरि अर्कै आउँछ।
हो, त्यसरी नराख नराख, एन्सर नराख।
0.22।
तिमीले अहिलेदेखि त्यो गरिरहेको छौ। एन्सर कति आयो?
0.22।
0.22 आयो है।
0.22 आउँछ पछि चाहिँ।
हो, तिमी त्यसरी नगर त, त्यो इक्वेसनमा बन्छ नि, इक्वेसन बनेर तिम्रो त एन्सर मल्टिप्लाई भएर जान्छ है। त्यो एन्सर राखेर कहिले नगर क्यालकुलेसन गर्दा। कुरा बुझ्यौ?
ए हस्।
यहाँ तिमीले इक्वेसन जस्तो बनाएर राखेको हुन्छौ, त्यो भएर चाहिँ एन्सर मल्टिप्लाई हुँदै जान्छ।
हस्।
त्यो भएर एन्सर एन्सर पुट गर्दै नजाऊ है क्यालकुलेसनमा, क्यालकुलेसन गर्दाखेरि त्यो मिस्टेक हुन्छ फेरि।
पोइन्ट पछाडि एउटा बढी हुँदा त कत्रो डिफ्रेन्स आउने रहेछ।
पोइन्ट पछाडि एउटा तिमीले वानको ठाउँमा टू राख्यो भने त कत्रो फरक आउँछ। अब यहाँ तिमीले एन्सर एन्सर राख्यो भने त मल्टिप्लाई मल्टिप्लाई हुँदै जान्छ, त्यो भएर बिग्रिन्छ है। तिमी एन्सर कहिले नराख।
मैले 1.86 मात्र राखेर गरिरहेको थिएँ, 0.8 आइरहेको थियो। अहिले 868 राख्दाखेरि 0.64।
ए हो हो, यसमा त पोइन्टले पनि धेरै इफेक्ट गर्छ क्या। अब तिमीले सिबी निकाल त, हामीलाई के को भ्यालु दिएको छ। अब सिबी निकाल त कति आउँदो रहेछ? सिबी
1482.71। 82.71।
1482.71। के युनिट?
एमएममै छ, न्युटन एमएम।
ल तिमीले यति निकाल्यो है। अब म एकपल्ट गर्छु ल, कति आउँदो रहेछ। साथीले पनि गर्नुभयो ल। सिबी is equal to के को भ्यालु त हामीलाई दिएको छ 3.2 into 10 to power minus 3, 3.2 10 to power minus 3, 3.2 into 10 to पावरमा minus 3 divided by एमबीको value आयो 0.22 इन्टु हामीसँग छ गामाको भ्यालु 1.9.81 into 10 to power minus 6 है। 9.81 into 10 to power minus 6 छ। ए एबीको भ्यालु युनिटमा आउँछ, त्यही भएर अन्त म त कहाँ युनिट लेख्छु। ल कति आयो भन्दाखेरि 3.2 into 10 to power minus 3 divided by 0.22 into 9.81 into 10 to power minus 6। ठ्याक्कै ल, यो चाहिँ मिलाएछ तिमीले 1482.717। ल 71 राख्दा नि भयो, 717 राख्दा नि भयो। युनिट जेसुकै होस्, अहिले युनिट चाहिँदैन है। युनिट पनि निकाल्न त सकिन्छ होला। अब एमबीको भ्यालु कुनमा छ, मैले युनिटलाई त्यति ध्यान दिइनँ। युनिट के हुन्छ म लेखिदिइहाल्छु नि, मैले कपीमा कहीँ टिप्ने युनिट पनि ध्यान दिइरह। युनिट एबीको युनिट भनेको के हुन्छ भन्दाखेरि त्यो हुन्छ सिबीको युनिट, सिबी कफिसियन्ट भने युनिटलेस हुन्छ, यो युनिटलेस हुन्छ है भाइ, बुझ्यौ? कफिसियन्ट भनेको युनिटलेस हुन्छ। अझ युनिट चाहिँदैन, मैले भनिदिएको मात्रै हो, युनिट नलेखे पनि हुन्छ, किनकि हामीलाई सिबी निकाल भने होइन, हामी त सिबी युज गरेर यहाँनिर युनिटलेस नहुन पनि सक्छ, जेसुकै होस्। ल छोडिदियो अहिले। टिबी भनेको हाम्रो 0.341 छ, is equal to CB भनेको 1482.717 आयो। हामीलाई टी निकाल्नु पर्ने छ, डिभाइडेड बाई डी स्क्वायर भनेको कति हुन्छ भन्दाखेरि 4 के अरे 5को स्क्वायर हुन्छ। ल टी कति आयो?
5.73 10 power -3।
5.73 into 10 टुको पावरमा माइनस 3।
त्यो एमएममा राख्ने हो कि मिटरमै राख्ने हो त्यो फाइभलाई?
माइनस 3।
ए 5लाई मिटर एमएम राख्ने, एमएम सरी
एमएममा हो ए?
एमएम राख्ने यो,
स्क्वायर हो नि त।
किनकि यो
कति 5735.85 आउँछ लास्टमा।
हो। नाइस, त्यही हो, उसले 557 निकाल्यो भनेपछि 57
35.85
85 unit
second.
Second. ल यो चाहिँ एन्सर हो डी भनेको।
यो युनिट चाहिँ के को भ्यालु सुरुमा सेकेन्डमा भएर लास्टमा सेकेन्डमा आएको हो।
हो, नाइस नाइस, गुड गुड। के को भ्यालु चाहिँ सेकेन्डमा भएर मिलिमिटर पर सेकेन्डमा छ, त्यही भएर चाहिँ अब हाम्रो टाइम भनेको त एउटा सेकेन्ड मात्रै भयो नि त, अरू हामीले टाइमको कुरा गरेका छैनौँ। भनेपछि यसको जुन युनिट छ त्यही युनिट भएको ल, यो तल सेकेन्ड हुन्छ, मिलिमिटर स्क्वायरमा हुन्छ, यो मिलिमिटर स्क्वायर पर सेकेन्ड हुने भयो, मिलिमिटर स्क्वायर पर सेकेन्ड हुन्छ युनिट यसको।
दाइ सिभीको युनिट हुन्न भन्नुभएको थियो होइन अघि?
मिलिमिटर हुन्छ हुन्छ हुन्छ, मैले अहिले चाहिँ हुन जस्तो लागेको थियो, किनकि युनिट भएन भने त तिम्रो के हुने भयो भन्दाखेरि हेर त, अब यो के यसरी थाहा हुनु पऱ्यो, यो तलको डीको भ्यालु मिलिमिटर स्क्वायरमा आउँछ होइन, अहिले हामीले मिलिमिटर भनेपछि यो सेकेन्ड छ, युनिट खेल्नुपर्ने हुन्छ क्या।
त्यही त।
टिभी त युनिटलेस हो, टिभी चाहिँ युनिटलेस हो होइन, टीको सेकेन्डमा हुन्छ। भनेपछि यहाँ त माथि के भयो, अब यहाँ हेर है, यसरी पनि हामीले millimeter square per second भयो सिबीको युनिट इन्टु टाइम छ, टाइमको युनिट सेकेन्ड हुने भयो होइन, डिभाइड बाई तल के छ, डी भनेको मिलिमिटर स्क्वायरमा हुन्छ, भनेपछि millimetre square millimetre square cancel भयो, मिलिमिटर सेकेन्ड सेकेन्ड क्यान्सल भयो, टी भनेको युनिटलेस यसरी बन्छ ल। त्यही भएर सिबीको भ्यालु भनेको मिलिमिटर स्क्वायर पर सेकेन्ड अथवा मिटर स्क्वायर पर सेकेन्ड जे भए पनि यो हुने भयो है।
यो बिच बिचमा युनिट नलेखे केही नहोला नि त, बिच बिचको युनिटहरू नलेखे पनि।
हजुर हजुर,
यो बिच बिचमा युनिट नलेखे केही नहोला नि त, मतलब टी हो नि त।
हुँदैन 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 हुँदैन। तिमीले के गर्नु पऱ्यो भन्दाखेरि युनिट चाहिँ ध्यान दिनु पऱ्यो, बिच बिचमा युनिट नलेखे केही फरक पर्दैन, तर के कुरा ध्यान दिनु पऱ्यो भन्दाखेरि यसरी यो युनिट चाहिँ एउटै पार्नु पऱ्यो। जस्तै हामीले यहाँ के गर्यौँ भन्दाखेरि यो सिग्मा वानको भ्यालु न्युटन पर एमएम स्क्वायरमा थियो, त्यही भएर अब अर्को न्युटन सम्बन्धी कुनै कुरा आयो भनेर गणेशले ठ्याक्क भन्यो, यहाँनिर त यो गामा डब्लु भनेर त 1.8 है, यो त 9.81 न्युटन पर एमएम स्क्वायर हुन्छ, मिटर हुन्छ नि त्यो त भन्ने कुरा यहाँ ठ्याक्कै पोइन्ट गरिहाल्यो क्या। त्यो भएपछि अब यहाँनिर किलो न्युटन आयो, हामी त न्युटनको कुरा गरिरहेको थियौँ भनेपछि अब त्यस्तो आयो भने चाहिँ हामीले चेन्ज गर्नु पऱ्यो है, नत्र त बिच बिचमा युनिट नलेखे नि केही हुन्न ल।
जस एउटै युनिट पार्नु पर्यो, सबैको युनिट एउटै पार्नु पर्यो।
एउटै युनिट हो, एउटै युनिट पार्नु पऱ्यो, फर्मुला खेलाउनु पऱ्यो। लास्ट टाइम अब त्यहाँको अब आजलाई यति मात्रै गरौँ ल। अब एउटा टाइपको न्युमेरिकल छ, न्युमेरिकल सबै सबै एउटै हो, म त्यो भोलि गरेर भोलि हामी अर्को च्याप्टर सुरु गर्छौँ। यो च्याप्टरबाट
कतिको हो यो? 8 मार्क्सको?
8 मार्क्सको यो, यहाँबाट जहिले पनि न्युमेरिकल अहिले पनि अहिलेसम्म छुट्टा छैन है। अब एउटा टाइप भनेको यस्तै हो, तर अलिकति थोरै कन्फ्युजन हुने खालको छ। फर्मुला चाहिँ अब घरमा लेख्नु पऱ्यो, 5वटा 6वटा फर्मुला चाहिँ दिमागमा पानी पार्नु पऱ्यो है, 4वटा 5वटा 6वटा फर्मुला है। एबीको फर्मुला, एमबीको फर्मुला, सिसीको फर्मुला, सिबीको फर्मुला, युको फर्मुला र टिबीको फर्मुला। यो चाहिँ यति फर्मुला भएपछि चाहिँ हाम्रो यो च्याप्टरको न्युमेरिकल सबै नै सल्भ हुन्छ। र अलिक थोरै कन्सेप्ट बुझ्नु पऱ्यो, टाइप यस्तै यस्तै हो ल। ल आजलाई यति गरौँ, केही कन्फ्युजन छ त कहीँ काहीँ ठाउँमा?
छैन दाइ।
ल ल आजलाई यति गरौँ। अब भोलि हामी एउटा न्युमेरिकल गरेर अर्को च्याप्टर सुरु गर्छौँ र यसको थ्योरी पनि अलिअलि कुराहरू हेर्छौँ, 2 मार्क्समा कस्तो थ्योरी आउँदो रहेछ भनेर ओल्ड क्वेसनलाई हामीले समराइज गरेर हामी भोलि नै अर्को च्याप्टर सुरु गर्छौँ है त। ल बाई।
ए हवस् बाई।